धन्दै धन्दै सिपियुको जत्तिकै हुन्छ। जब पनि सिपियुलाई केही कुरा ऱ्यामबाट चाहिन्छ, त्यो सिपियुले चाहिँ कोसँग माग्न जान्छ भने क्याचसँग माग्न जान्छ है। सिपियुलाई केही कुरा ऱ्यामबाट चाहियो भने ऊ केसँग माग्न जान्छ? क्याचसँग माग्न जान्छ। र क्याचले चाहिँ सिपियुले युज गरिरहने, फ्रिक्वेन्टली युज गरिरहने इन्स्ट्रक्सन्सहरू अथवा डेटाहरूलाई चाहिँ क्याचले आफैले स्टोर गरेर राखेको हुन्छ। र त्यो केसमा जब सिपियुले केही कुरा क्याचसँग माग्यो र क्याचसँग त्यो रहेछ भने त्यो केसमा चाहिँ क्याच चाहिँ हिट भयो भन्ने मानिन्छ। तर जहिले पनि हिट हुँदैन है। कहिले कहिले के हुन्छ भने सिपियुले क्याचसँग माग्छ र त्यो केसमा क्याचसँग हुँदैन र क्याचसँग नभएको अवस्थालाई चाहिँ के भन्छ भने क्याच मिस भन्छ। जब क्याच मिस हुन्छ, क्याच मिस भएपछि क्याचले चाहिँ सिपियुलाई अरू नै काम गर्न लगाउँछ र सिपियुलाई चाहिँ अरू नै काम गर्न भन्छ र क्याच चाहिँ कोसँग माग्न जान्छ त? ऱ्यामसँग माग्न जान्छ र त्यो कन्टेन्ट ऱ्याममा हुन्छ है। र त्यसपछि क्याचले ऱ्यामकै स्पिडमा आफूमा चाहिँ त्यो कुरा सबै कुरा ल्याउँछ है। सिपियुले खोजेको कुरा क्याचले ऱ्यामसँग मागेर ऱ्यामकै स्पिडमा लिन्छ। जब ऱ्यामबाट त्यो क्याचमा आउँछ त्यो कन्टेन्ट है, त्यो कन्टेन्ट क्याचमा आइसकेपछि क्याचले के गर्छ भने क्याचले चाहिँ इन्टरप्ट सिग्नल जेनेरेट गर्छ। INTERRUPT भन्ने इन्टरप्ट सिग्नल जेनेरेट गर्छ। यो इन्टरप्ट सिग्नल भनेको के हो त भन्दाखेरि यो सिपियुको लागि पठाइएको के हो त? सर्भिस होइन, रिक्वेस्ट सिग्नल हो, रिक्वेस्ट सिग्नल हो। के रहेछ त इन्टरप्ट भनेको? के रहेछ त? सर्भिस रिक्वेस्ट सिग्नल रहेछ है। अब इन्टरप्ट सिग्नल के छ भने नि, अब दुई प्रकारको हुन्छ, एउटा हार्डवेयर इन्टरप्ट हुन्छ, अर्को सफ्टवेयर है। भनेपछि कुनै कम्प्युटरको कुनै हार्डवेयरहरूले इन्टरप्ट सिग्नल जेनेरेट गर्यो भने त्यसलाई हार्डवेयर इन्टरप्ट भनिन्छ भने यदि सफ्टवेयरले जेनेरेट गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सफ्टवेयर इन्टरप्ट भन्छ है। जस्तै अब इक्जाम्पलको लागि जब तपाईँहरूले किबोर्डमा केही बटन की थिच्नुहुन्छ नि, त्यो बेलामा सिधै किबोर्डले चाहिँ त्यसलाई चाहिँ सिपियुमा प्रोसेसिङको लागि पठाउँदैन। जब तपाईँहरूले किबोर्डमा कुनै की थिच्नुहुन्छ, सबभन्दा सुरुमा किबोर्डले के गर्छ भने इन्टरप्ट सिग्नल जेनेरेट गर्छ। कसलाई? सिपियुलाई। अनि सिपियुले त्यसपछि के गर्छ? किबोर्डलाई सर्भिस दिन्छ। अनि किबोर्डले सर्भिस पाएपछि युजरले टाइप गरेको कीलाई चाहिँ रिड गरेर सिपियुसम्म दिने काम गर्छ। त्यसैले यसलाई के भन्यो त? सर्भिस रिक्वेस्ट सिग्नल भन्यो। यस्तै गरिकन इन्टरप्ट रिक्वेस्ट चाहिँ हार्डवेयरहरू जस्तै हाम्रो किबोर्ड, माउस, विभिन्न इनपुट आउटपुट डिभाइसहरू र क्याचहरूले मात्र होइन कि केही सफ्टवेयरहरूले पनि इन्टरप्ट सिग्नल दिन्छ र त्यस्ता सफ्टवेयरहरूले जेनेरेट गर्ने इन्टरप्ट सिग्नललाई चाहिँ सफ्टवेयर इन्टरप्ट भनिन्छ। ओके, अब के भयो त? क्याचले सिपियुले केही कुरा मागेको थियो क्याचसँग र क्याच मिस भयो। क्याच मिस भएको केसमा के गर्यो त? क्याचले सिपियुलाई केही काम गर्न भन्यो अनि ऊ केमा गएको थियो त? ऱ्याममा। ऱ्याममा गएर ऱ्यामकै स्पिडमा क्याचले त्यो कन्टेन्ट लिएर आइसक्यो। जब क्याचले चाहिँ ऱ्यामबाट त्यो कन्टेन्ट लिएर आउँछ, लिएर आएपछि क्याचले के जेनेरेट गर्यो? Interrupt signal. अब त्यो इन्टरप्ट सिग्नल केलाई दिएको हो त भन्दाखेरि सिपियुलाई दिन्छ। जसले पनि इन्टरप्ट सिग्नल जेनेरेट गर्ने भनेको सिपियुको लागि हो। अब सिपियुले इन्टरप्ट सिग्नल डिटेक्ट गर्छ र उसले कसले पठायो भन्दाखेरि क्याचले पठायो भन्ने थाहा पाउँछ। र जब क्याचले चाहिँ इन्टरप्ट सिग्नल दियो भन्ने बुझ्छ, त्यसपछि सिपियुले जे काम गरिरहेको थियो होइन, त्यो कामलाई पज गर्छ र क्याचलाई चाहिँ सर्भिस दिन्छ। र क्याचलाई सर्भिस पाएपछि के हुन्छ भने क्याचले जुन सिपियुले अगाडि मागेको कन्टेन्ट थियो त्यसलाई चाहिँ फेरि सिपियुकै स्पिडमा सिपियुलाई चाहिँ प्रोभाइड गरिदिन्छ हो। र अब त्यो सिपियुले त्यो कन्टेन्ट पाएपछि सिपियुले फेरि त्यसलाई प्रोसेस गर्छ, प्रोसेस गरेर इन्फर्मेसन झिक्छ र सिपियुले झिकेको इन्फर्मेसन सिपियुको स्पिडमा क्याचलाई दिन्छ अनि क्याचले फेरि ऱ्यामको स्पिडमा चाहिँ फेरि स्लो स्पिडमा ऱ्यामलाई दिन्छ। भनेपछि यसरी चाहिँ सिपियु र ऱ्यामको बिच जुन स्पिड मिसम्याचको समस्या थियो त्यसलाई सल्भ गर्नलाई चाहिँ बिचमा एउटा बफर मेमोरीको रोल चाहिँ केले गर्दो रहेछ त? क्याच मेमोरीले है। ओके, भनेपछि तपाईँहरूले अब यो क्याच भनेको बुझ्नुभयो होला। अब यसको डेफिनेसनमा जाउँ है। मैले यो सबै ड्रइङ गरेर बुझाउन खोजेको किन भन्दाखेरि अब डेफिनेसन त छ होइन, त्यही पनि यो स्ट्रक्चर बनाएपछि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर है। ओके, मैले सबै स्क्रिन क्लियर गरेँ है त। के हुँदो रहेछ, किन के भएको? ओके, अब जाउँ। क्याच मेमोरी भनेको के रहेछ त भन्दाखेरि क्याच मेमोरी चाहिँ के रहेछ त? एक्सट्रिमली फास्ट होइन, extremely fast small memory between के रहेछ त? CPU and main memory. Main memory भन्नाले के त? ऱ्याम।
है। हुज एसेस टाइम is के त भन्दाखेरि closer to the processing speed of CPU भन्नाले जसको स्पिड चाहिँ के हुन्छ, सिपियुको जति हुन्छ। भनेपछि क्याच भनेको के रहेछ त? Extremely fast small memory between के रहेछ त? सिपियु एन्ड मेन मेमोरी भन्नाले ऱ्याम रहेछ, जसको स्पिड चाहिँ के रहेछ त भन्दाखेरि झन्डै सिपियुको प्रोसेसिङ स्पिड सरह रहेछ है। र यसले के एक्ट गर्छ भन्दाखेरि it acts as an high speed buffer memory between के त? CPU and main memory. भनेपछि यो क्याच मेमोरीले चाहिँ के काम गर्दो रहेछ भने नि सिपियु र ऱ्यामको बिच चाहिँ बफर मेमोरीको काम गर्दो रहेछ है। अब यो बफरिङ भन्ने कुरा कतिखेर आउँछ भन्दाखेरि नि जब स्पिड मिसम्याचको कुरा आउँछ तब बफरिङ हुन्छ। तपाईँहरूले याद गर्नुभएको थियो होला, पहिला पहिला जब हाम्रो इन्टरनेटको स्पिड स्लो हुँदाखेरि पहिला पहिला हामी युट्युबमा भिडियो हेर्दाखेरि नि बफरिङ हुन्थ्यो, अनि हामी सुरुमा भिडियो चलाउने बेला एकछिन पज गरेर छोडिदिन्थ्यौँ अनि फेरि पछि प्ले गर्थ्यौँ हो। भनेपछि त्यो बफरिङ भन्ने कुरा कतिखेर हुन्छ त? स्पिड मिसम्याच हुँदा हुन्छ। र यहाँनिर चाहिँ हाम्रो ऱ्याम र सिपियुको स्पिड मिसम्याच छ र त्यसलाई नै सल्भ गर्नलाई चाहिँ के त क्याचले चाहिँ बफर मेमोरीको चाहिँ रोल गर्दो रहेछ है। त्यस्तै गरिकन अब अर्को जाउँ के त भन्दाखेरि भर्चुअल मेमोरी है। भर्चुअल मेमोरी भनेको के हो त है? अब के छ भने नि हामीले हिजो ऱ्यामको कुरा पढाएको थियौँ है। ऱ्यामको कुरा पढ्दाखेरि के पढाएको थियौँ भने नि कम्प्युटरले कुनै पनि सफ्टवेयर अथवा प्रोग्राम अथवा डेटामा काम गर्छ भने त्यसलाई कम्प्युटरले केमा ल्याएर राख्छ त? ऱ्याममा ल्याएर राख्छ भन्ने कुरा गरेको थियौँ है। अब कहिले कहिले के भइदिन्छ भने नि कम्प्युटरमा हामीले चाहिँ ऱ्यामको साइजभन्दा ठुला साइजका प्रोग्रामहरू अथवा चाहिँ हामीले कम्प्युटरमा कहिले कहिले धेरै प्रोग्रामहरू एकैचोटि खोलिदिन्छौँ र त्यस्ता धेरै प्रोग्रामहरू खोल्दाखेरि ती प्रोग्रामहरूको टोटल साइज चाहिँ ऱ्यामको साइजभन्दा बढी हुन जान्छ। अब त्यो केसमा के गर्ने त? ऱ्यामको साइजभन्दा बढी भयो भने त त्यो ऱ्याममा अट्दैन, अनि ऱ्याममा नअटेपछि के हुन्छ त? कम्प्युटरले त्यस्ता प्रोग्रामहरूलाई रन गर्न सक्दैन र त्यो केसमा के हुनसक्छ त? कम्प्युटर क्र्यास हुनसक्छ हो। यो समस्यालाई सल्भ गर्न भनेर एउटा छुट्टै टेक्निक छ, त्यो टेक्निकलाई के भन्छ भने भर्चुअल मेमोरी भन्छ है। र यो भर्चुअल मेमोरी भनेको के हो त भन्दाखेरि नि यसमा चाहिँ के गरिन्छ भने भर्चुअल मेमोरी भनेको चाहिँ के हो त भन्दाखेरि the process of using reserve or additional memory of secondary memory as a primary memory भन्नाले चाहिँ यसले चाहिँ अब जुन हाम्रो कम्प्युटरमा चाहिँ हामी सेकेन्डरी मेमोरीको रूपमा जस्तै पहिला पहिला हामी HDD hard disk drive use गर्थ्यौँ, अचेलतिर एसएसडी पनि युज गर्छौँ है। यस्ता एसएसडी तथा हार्ड डिस्कहरूलाई होइन, हार्ड डिस्कहरूको चाहिँ केही रिजर्भ मेमोरीलाई चाहिँ हामीले एज अ के त भन्दाखेरि ऱ्याम जस्तो प्राइमेरी मेमोरीको रूपमा युज गऱ्यौँ भने यसलाई भर्चुअल मेमोरी भन्दो रहेछ हो। कहिले कहिले के हुँदो रहेछ भने अब के रहेछ भने समटाइम्स the primary memory, या प्राइमेरी मेमोरी भन्नाले ऱ्याम बुझ्नु है, sometimes the primary memory of a computer may be insufficient while running large and complex program. In such case this memory technique is useful. भनेपछि के रहेछ भने कहिले कहिले हामीले कम्प्युटरमा धेरै प्रोग्राम्सहरू खोल्छौँ, लार्ज साइजको प्रोग्रामहरू खोल्छौँ, जसले गर्दाखेरि त्यो केसमा ऱ्यामको स्पेस सफिसियन्ट हुँदैन र त्यस्तो सफिसियन्ट नभएको बेलामा के गर्दो रहेछ भने कम्प्युटरले भर्चुअल मेमोरी बनाउँदो रहेछ हो। र भर्चुअल मेमोरी भनेको के रहेछ त भन्दाखेरि कम्प्युटरमा भएको हाम्रो स्टोरेज डिभाइस जस्तै हार्ड डिस्क, एसएसडीहरूको स्टोरेज डिभाइसलाई चाहिँ होइन, त्यो हार्ड डिस्क अथवा एसएसडीहरूलाई चाहिँ ऱ्यामको रूपमा युज गर्ने हो। र यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कम्प्युटर क्र्यास हुँदैन र कम्प्युटरले चाहिँ ऱ्यामको भन्दा ठुला साइजका प्रोग्रामहरू चाहिँ रन गर्न सक्छ। तर यहाँनिर एउटा प्रब्लम आउँछ। के प्रब्लम आउँछ भने हामीले हिजो डिफ्रेन्स पढ्दाखेरि, हामीले प्राइमेरी र सेकेन्डरी मेमोरीको डिफ्रेन्स पढ्दाखेरि के पढाएको थियौँ भने प्राइमेरी मेमोरीको स्पिड हाई हुन्छ, सेकेन्डरी मेमोरीको स्पिड के हुन्छ, स्लो हुन्छ भनेको थियौँ। भनेपछि के छ भने नि हार्ड डिस्क र एसएसडीको स्पिडहरू चाहिँ के छ भने ऱ्यामको तुलनामा स्लो हुन्छ। र जब हामीले हार्ड डिस्क अथवा एसएसडीलाई चाहिँ ऱ्यामको तरिकाले युज गर्न थाल्छौँ नि, त्यसपछि के हुन्छ त कम्प्युटरको स्पिड अझै घट्छ र कम्प्युटर के हुन्छ त स्लो भन्नाले ह्याङ गर्न थाल्छ। तपाईँहरूले याद गर्नुभयो होला नि, कम्प्युटरमा एकैचोटि धेरै प्रोग्राम खोल्यो भने कम्प्युटर ह्याङ हुन्छ नि। किन ह्याङ हुँदो रहेछ त भन्दाखेरि धेरै प्रोग्राम खोल्यो भने ऱ्याम पुग्दैन अनि कम्प्युटर भर्चुअल मेमोरी बनाउनुतिर लाग्छ र त्यसपछि कम्प्युटर के हुन्छ त ह्याङ हुन्छ। भनेपछि भर्चुअल मेमोरीको बोथ के रहेछ त फाइदा एन्ड बेफाइदा रहेछ है। ओके, यति नै हो हाम्रो प्राइमेरी मेमोरीको बारेमा। प्राइमेरी मेमोरीको बारेमा हामीले के के को बारेमा पढ्यौँ, ऱ्याम, रोम र क्याचको बारेमा पढ्यौँ र यिनीहरूको रोल पनि पढ्यौँ। त्यस्तै गरिकन एउटा छुट्टै मेमोरी के रहेछ त भर्चुअल मेमोरी रहेछ है। यो भर्चुअल मेमोरी रियलमा एक्जिस्ट त गर्दैन, तर सेकेन्डरी मेमोरीलाई चाहिँ हामीले as a primary memory use गर्दो रहेछौँ, जसलाई नै के भन्दो रहेछ त भर्चुअल मेमोरी भन्दो रहेछ। अब जाउँ सेकेन्डरी मेमोरीमा।
र सेकेन्डरी मेमोरीको टाइप्समा जाउँ। हामीले हिजै सेकेन्डरी मेमोरीको बारेमा पढिसकेका छौँ है। पर्मानेन्टली होइन, डेटाहरूलाई लङ टर्मको लागि पर्मानेन्टली स्टोर गर्नलाई युज गर्ने मेमोरीलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्डरी मेमोरी भन्छौँ। अब यसको पनि के छ भने नि, हामीले यसले युज गर्ने टेक्नोलोजीको आधारमा यसलाई पनि डिफ्रेन्ट क्याटेगोरिजहरू चाहिँ गरेका छौँ। सबभन्दा सुरुमा छ के त? सिक्वेन्सियल मेमोरी है। यो सिक्वेन्सियल मेमोरी भनेको के हो त? यो सिक्वेन्सियल मेमोरी भनेको के हो त भन्दाखेरि नि, यो सिक्वेन्सियल मेमोरीको इक्जाम्पलमा यहाँ के छ त? म्याग्नेटिक टेप छ। म्याग्नेटिक टेपलाई हामी सिक्वेन्सियल मेमोरी भन्छौँ। यो म्याग्नेटिक टेप कस्तो हुन्छ त भन्दाखेरि यो पहिला हामीले युज गर्ने क्यासेट थियो नि, हेर्नु त यहाँ देख्नु भएको छ नि, हो यस्तै क्यासेट जस्तै हुन्छ, तर यो क्यासेट चाहिँ होइन है, यो चाहिँ कम्प्युटरले युज गर्ने हो है। यसलाई ठ्याक्कै क्यासेट भन्न त मिल्दैन, तर क्यासेट जस्तै हुन्छ र क्यासेटकै टेक्नोलोजी युज गर्छ। यसमा के हुन्छ भने म्याग्नेटिक टेप हुन्छ। यहाँनिर जुन हामी रिल भन्छौँ नि, त्यो रिल भनेको म्याग्नेटिक टेप हो र त्यो रिलमा चाहिँ यसले के गर्छ भने डेटाहरू चाहिँ स्टोर गर्छ र त्यही भएर यसलाई चाहिँ के भन्यो त? सिक्वेन्सियल मेमोरी भन्यो। यसको बेनिफिटको कुरा गर्दाखेरि के छ भने नि, यसको स्टोरेज क्यापेसिटी एकदम धेरै छ है, यसको स्टोरेज क्यापेसिटी एकदम धेरै छ। अनि त्यसपछि यो रिलायबल एकदम छ। रिलायबल भन्नाले के त भन्दाखेरि यो सितिमिति बिग्रिँदैन। जस्तै हाम्रो केस गर्ने हो भने, जस्तै हाम्रो मेमोरी कार्ड पेन ड्राइभहरूको केस कुरा गर्ने हो भने यो सबै मेमोरीहरूमा मेमोरी कार्ड र पेन ड्राइभहरू चाहिँ कम रिलायबल छ, किनभने यिनीहरू धेरै बिग्रिन्छ है, अरूको तुलनामा धेरै बिग्रिन्छ है। नर्मल तपाईँहरूले नि याद गर्नुभयो होला, कहिले कहिले एउटा कम्प्युटरमा चलाइरहेको पेन ड्राइभ त्यही दिन अर्को ठाउँमा लगेर जोड्दाखेरि चल्दिँदैन, त्यस्तो इस्यु आउँछ है मेमोरी कार्डहरूमा। र त्यसरी बिग्रियो भने बनाउन पनि मिल्दैन फ्ल्यास कार्ड र मेमोरी कार्डहरू। तर के छ भने म्याग्नेटिक टेप चाहिँ रिलायबल छ, यो सितिमिति बिग्रिँदैन। भनेपछि यसको स्टोरेज क्यापेसिटी एकदम धेरै छ यो, अनि त्यसपछि यो रिलायबल पनि छ र कस्टको कुरा गर्ने हो भने यो सस्तो पनि छ है। तर के छ भने हामी त्यही पनि यसलाई चाहिँ पपुलरली घरहरूमा युज गर्दैनौँ, किन भन्दाखेरि यसको मेजर प्रब्लम भनेको स्पिड है। यसको स्पिड चाहिँ के छ त? एकदम स्लो छ। जसरी हामीले क्यासेटमा गीत सुनिरहेको बेलामा एउटा गीत सुनिरहेको बेलामा ठिक हुन्छ, अर्को गीत चेन्ज गर्न लाग्यो भने के हुन्छ त? टाइम धेरै लिन्छ नि, हो त्यस्तै यसको पनि स्पिड के रहेछ त? स्लो रहेछ। र त्यसो भने यसलाई कहाँनिर युज गरिन्छ त भन्दाखेरि ठुल्ठुला डेटा सर्भरहरूमा ब्याकअप गर्न चाहिँ युज गरिन्छ। किन त्यहाँ ब्याकअप गर्न युज गरिन्छ भन्दाखेरि नर्मली हामीले ब्याकअप गरेको कुरा चाहिँ हामीलाई चाहिँ लिनै पर्छ भन्ने छैन, हामी सेक्युरिटी पर्पजको लागि ब्याकअप गरेर राख्ने हो। यदि प्रब्लम भयो भने लिन्छौँ, नत्र भने त्यत्तिकै राख्छौँ। त्यही भएर चाहिँ ब्याकअप गर्नलाई चाहिँ ब्याकअप मेमोरीको रूपमा चाहिँ यसलाई एकदम पपुलरली चाहिँ युज हुन्छ। त्यो बाहेक अर्को छ के त भन्दाखेरि म्याग्नेटिक मेमोरी। हुन त म्याग्नेटिक टेप पनि म्याग्नेटिक मेमोरी नै हो, अ टाइप अफ है, तर त्यसको टेक्नोलोजीको हिसाबले चाहिँ त्यसलाई हामी सिक्वेन्सियल मेमोरी भन्छौँ। अब अर्को यो म्याग्नेटिक मेमोरीमा के के छ भने हाम्रो हार्ड डिस्क, फ्लपी डिस्क र जिप डिस्कहरू छन्। यो hard disk, floppy disk, zip डिस्कहरूमा के हुन्छ भने नि, यहाँ देख्नुहुन्छ यो पिक्चर हार्ड डिस्कको, यहाँनिर के छ? गोलो एउटा सेतो डिस्क देखिया छ। भनेपछि हार्ड डिस्कहरूमा के हुँदो रहेछ त? यस्तो गोलो डिस्क हुँदो रहेछ। यो डिस्कको भित्र के गरे हुन्छ भने नि, यो हार्ड डिस्क, फ्लपी डिस्क सबै डिस्कमा चाहिँ एउटा गोलो डिस्क हुन्छ, त्यही भएर यसमा डिस्क भनेको है। यो डिस्कलाई चाहिँ के गरे हुन्छ भने यसरी चाहिँ के गरे हुन्छ भने नि, यो डिस्कलाई चाहिँ फर्दर हाम्रो के हुन्छ भने गोलो गोलो गरेर यसरी चाहिँ ट्र्याक्सहरूमा चाहिँ है, यसरी ट्र्याक्सहरूमा चाहिँ डिभाइड गरे हुन्छ है। हार्ड डिस्कलाई गोलो गोलो गरेर ट्र्याक्सहरूमा डिभाइड गरे हुन्छ। अनि यो ट्र्याक्सहरूमाथि फेरि यसरी तेर्सो चाहिँ के त सेगमेन्टहरूमा पनि डिभाइड गरे हुन्छ। यसरी चाहिँ हार्ड डिस्कको गोलो डिस्क हुन्छ, जसलाई चाहिँ हामी प्ल्याटर भन्छौँ। र यो प्ल्याटरलाई चाहिँ के गरे हुन्छ, डिस्क के अरे ट्र्याक्स र सेगमेन्टमा चाहिँ ब्रेक गरे हुन्छ। तपाईँहरूको नोटमा लेख्दा छु मैले होइन। ओके, अब यो सेगमेन्ट र उसमा गरेपछि के भयो त, यहाँ बक्सा बक्सा बन्यो है। अब यो हार्ड डिस्कलाई के भनेको छ त, म्याग्नेटिक मेमोरी भनेको छ। हामी यसलाई किन म्याग्नेटिक मेमोरी भन्छौँ भन्दाखेरि यिनीहरूले डेटा स्टोर गर्नलाई चाहिँ म्याग्नेटिक प्रपर्टी युज गर्ने भए भएर। म्याग्नेटिक प्रपर्टी भन्ने बित्तिकै के हुन्छ, म्याग्नेटिक प्रपर्टीमा नर्थ पोल र साउथ पोल हुन्छ हो। कम्प्युटरले स्टोर गर्ने डेटा केमा स्टोर गर्छ त भन्दाखेरि 0 र 1 बाइनेरी बिटमा स्टोर गर्छ। भनेपछि यो म्याग्नेटिक मेमोरीहरूले के गर्दो रहेछ भने नि, जुन बाइनेरी स्ट्रिम्सहरू 0 र 1लाई स्टोर गर्नलाई चाहिँ म्याग्नेटिक मेटेरियलको प्रपर्टीलाई चाहिँ नर्थ पोल र साउथ पोल बनाएर स्टोर गर्दो रहेछ है। त्यही भएर यिनीहरूलाई म्याग्नेटिक मेमोरी भनेको। भनेपछि अब यसनिर के हुन्छ भने नि, यो हार्ड डिस्कको प्ल्याटरमा यसरी बक्स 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 गरेर के गर्दो रहेछ, सानो सानो चाहिँ कोठा कोठा बनाएको हुँदो रहेछ। कसरी? यो प्ल्याटर्सलाई चाहिँ सेगमेन्ट र ट्र्याक्सहरूमा छुट्याएर चाहिँ यसमा चाहिँ सानो सानो बक्स बनेको हुँदो रहेछ। र त्यहाँ माथि डेटा रिड गर्नलाई के छ त भन्दाखेरि यहाँ पिक्चरमा देख्नु भएको छ नि, हो यस्तै हेडर चाहिँ युज गरेको हुन्छ है। यसरी हेडर युज गरेको हुन्छ, जसले डेटाहरू राइट गर्नु पर्यो भने यो बक्स बक्सको चाहिँ मेटेरियलको चाहिँ पोलारिटीलाई चाहिँ साउथ पोल र नर्थ पोल बनाउँछ भने त्यस्तै रिड गर्नु पर्यो भने त्यहाँ साउथ पोल छ कि नर्थ पोल छ भन्नेको आधारमा चाहिँ 0 र 1 चाहिँ रिड गर्दो रहेछ। र अब यी सबै हार्ड डिस्क, फ्लपी डिस्क र जिप डिस्कले यही नै टेक्नोलोजी युज गर्छ। तर फरक के छ भने हार्ड डिस्क चाहिँ कन्टिन्युसली अपग्रेड भयो, जसले गर्दाखेरि हार्ड डिस्कको साइज पनि बढ्दै गयो है, हार्ड डिस्कको स्पिड पनि बढ्दै गयो र हार्ड डिस्कको रिलायबिलिटी पनि बढ्दै गयो। र फ्लपी डिस्क र जिप डिस्कहरूमा चाहिँ त्यस्तो साह्रो डेभलपमेन्ट भएन। त्यसले गर्दाखेरि फ्लपी डिस्क र जिप डिस्कहरू चाहिँ हराएर गए। तर के छ भने हामी हार्ड डिस्क पनि अचेल युज गर्छौँ। हार्ड डिस्कलाई इभन हामी के गर्छौँ भने नि इन्टरनल मेमोरी भनेर युज गर्छौँ, भन्नाले इन्टरनल स्टोरेज डिभाइस भनेर युज गर्छौँ हो। इन्टरनल स्टोरेज डिभाइस भन्नाले के त भन्दाखेरि कम्प्युटरमै फिक्स्ड रूपमा चाहिँ डेटाहरू स्टोर गर्नलाई युज गर्ने डिभाइसलाई चाहिँ इन्टरनल स्टोरेज डिभाइस भन्छ। र हामी कम्प्युटरमा चाहिँ हार्ड डिस्कलाई इन्टरनल स्टोरेज डिभाइसको रूपमा युज गर्छौँ। किन भन्दाखेरि यसको स्टोरेज क्यापेसिटी एकदम धेरै छ है, यसको स्पिड पनि एकदम धेरै छ र यसको रिलायबिलिटी पनि एकदम धेरै छ। भनेपछि यसबाट फास्ट डेटा स्टोर गर्न सकिन्छ, यसमा स्टोर गरेका डेटा रिलायबल हुन्छन् है। त्यही भएर हामी चाहिँ यसलाई के गर्छौँ त इन्टरनल स्टोरेज डिभाइसको रूपमा युज गर्छौँ। त्यो बाहेक फ्लपी डिस्क र जिप डिस्कलाई चाहिँ के गरिन्थ्यो भने हामी एउटा कम्प्युटरबाट अर्को कम्प्युटरहरूमा चाहिँ फाइल्सहरू सार्न पर्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ युज गर्ने गर्थ्यौँ है। तर के छ भने पछि गएर यसलाई चाहिँ केले रिप्लेस गर्यो भने अप्टिकल डिस्कहरू जस्तै सिडी डिभिडीहरूले चाहिँ रिप्लेस गर्यो। अब सिडी डिभिडीले फ्लपी डिस्क जिप डिस्कहरूलाई कसरी रिप्लेस गर्यो भन्दाखेरि, किन रिप्लेस गर्यो भन्दाखेरि फ्लपी डिस्कहरूको स्टोरेज क्यापेसिटी एकदम कम। फ्लपी डिस्कको स्टोरेज क्यापेसिटी भनेको 1.44 MB मात्र हुन्थ्यो। तर त्यहीँनिर सिडीको मात्रै स्टोरेजको क्यापेसिटीको कुरा गर्ने हो भने हामी थ्योरिटिकली 650 MB भन्छौँ, तर मार्केटमा चाहिँ 700 MB को पनि पाइन्थ्यो हो। अब कस्टको कुरा गर्ने हो भने मलाई याद छ है, जुन बेला फ्लपी डिस्कलाई 45 रुपियाँ 45 रुपिस पर्थ्यो, त्यो बेलामा सिडीहरू चाहिँ बजारमा 8 रुपिसमै आउँथ्यो है। त्यसले गर्दाखेरि चाहिँ यो सिडी डिभिडीको टेक्नोलोजी आइसके भयो त फ्लपी डिस्कहरू जिप डिस्कहरू हरायो। र यो सिडी डिभिडी टेक्नोलोजीहरूलाई चाहिँ हामी के भन्छौँ त अप्टिकल डिस्क भन्छौँ। किन यिनीहरूलाई अप्टिकल डिस्क भनिन्छ भन्दाखेरि यिनीहरूले लाइटको टेक्नोलोजी युज गर्ने भएर हो। माथिको अरू मेमोरीहरूले चाहिँ म्याग्नेटिक प्रपर्टी युज गर्ने भएर म्याग्नेटिक मेमोरी भनेको थियो भने यिनीहरूले चाहिँ लाइटको टेक्नोलोजी युज गर्ने भएर यिनीहरूलाई अप्टिकल मेमोरी अथवा अप्टिकल डिस्क मेमोरी पनि भनिन्छ अथवा अप्टिकल स्टोरेज डिभाइस पनि भनिन्छ है। किन भन्दाखेरि लाइटको टेक्नोलोजी युज गर्ने भएर। अब यो अप्टिकल डिस्कको यहाँ हेर्न सक्नुहुन्छ, यो सिडीको पिक्चर हो। यो के को पिक्चर हो त? सिडीको पिक्चर है। ओके, अब सिडीमा नि के हुन्छ भने नि यो हार्ड डिस्कको जस्तै गोलो डिस्क हुन्छ। यसको यो सिडीभित्र पनि हार्ड डिस्कमा जसरी नै के त ट्र्याक्स र सेक्टरहरूमा छुट्याएको हुन्छ र यसरी यहाँ बक्स बनेको हुन्छ। र अब हाम्रो म्याग्नेटिक मेमोरीमा के गर्थ्यो भने नि नर्थ पोल र साउथ पोल युज गरेर डेटा स्टोर गरिन्थ्यो भने यो सिडीमा चाहिँ के गरे हुन्छ भने नि पहिल्यैदेखि रिफ्लेक्टिङ सर्फेस राखेको हुन्छ है। र यहाँ चाहिँ डेटा स्टोर गर्नलाई चाहिँ यो जसरी यो सानसानो बक्सहरू हुन्छ नि सुरुमा यो जुन ट्र्याक्स र सेक्टरले छुट्याएको बक्स बनाएको छ नि यहाँ हार्ड डिस्कमा, ए हार्ड डिस्क सरी यो प्ल्याटर्समा, यो चाहिँ अब सिडी मानौँ है, अघि हार्ड डिस्क थियो भने अहिले यो सिडी छ। सिडीमा पनि यसरी जुन यो सानसानो बक्सहरू बनाएको छ सेगमेन्ट र ट्र्याक्सहरूले काटिएर हो, यस्तो बक्सहरू चाहिँ यो सबै रिफ्लेक्टिभ हुन्छ है। र यसमा डेटा स्टोर गर्नु पर्यो भने चाहिँ यहाँनिर पनि के हुन्छ भने हेडरै हुन्छ, तर यसको हेडरमा चाहिँ के हुन्छ भने नि लाइटको टेक्नोलोजी लेजर लाइट सेन्सर हुन्छ, जसले चाहिँ के गर्छ भने डेटा स्टोर गर्नु पर्यो भने चाहिँ स्ट्रङ लेजर लाइट पठाएर हो यो रिफ्लेक्टिभ सर्फेसलाई चाहिँ नन रिफ्लेक्टिभ बनाइदिन्छ। र त्यसरी चाहिँ के हुन्छ त रिफ्लेक्टिभ र नन रिफ्लेक्टिभको आधारमा चाहिँ यसमा चाहिँ 0 र 1 स्टोर गर्दो रहेछ है। र अब यसमा डेटाहरू रिड राइट गर्नलाई के त लेजर लाइट भन्नाले लाइट टेक्नोलोजी युज गरे भएर यिनीहरूलाई अप्टिकल डिस्क भनेको। अब सिडीको कुरा गर्ने हो भने सिडी एकदम सस्तो है र यसमा धेरै डेटा स्टोर गर्न सक्ने, त्यही भएर पहिला पहिला हामीलाई मल्टिमिडिया फाइलहरू जस्तै मुभीहरू अनि म्युजिक भिडियोहरू चाहिँ बेच्न पर्यो भने त्यो केसमा के थियो त भन्दाखेरि सिडीमा चाहिँ स्टोर गरेर बेचिन्थ्यो। किन भन्दाखेरि सिडीको कस्ट सस्तो र मुभीको तुलनामा गीतहरूको तुलनामा सिडीको कस्ट सस्तो भए भएर सिडीमा राखेर बेचिन्थ्यो। त्यस्तै गरिकन कम्प्युटरमा प्रयोग गर्ने सफ्टवेयरहरूलाई पनि के गरिन्थ्यो भने सिडीमै राखेर बेचिन्थ्यो, किनभने सिडीको कस्ट सस्तो थियो सफ्टवेयरको कस्टको तुलनामा है। तर पछि के भयो भने नि कम्प्युटरको टेक्नोलोजी डेभलप हुँदै गयो, जसले गर्दा सफ्टवेयरहरूको साइज पनि बढ्दै गयो। त्यस्तै गरिकन हाम्रो क्यामेरा टेक्नोलोजीहरू र मल्टिमिडिया टेक्नोलोजी पनि डेभलप हुँदै गयो, जसले गर्दाखेरि म्युजिक भिडियो र गीत फिल्महरूको साइज पनि बढ्दै गयो। त्यसले गर्दाखेरि पछि समस्या के आयो भने एउटै सफ्टवेयर राख्नलाई पनि हामीले एउटा सिडी होइन मल्टिपल सिडी चाहिने।
र एउटै मुभी स्टोर गर्नलाई पनि हामीलाई दुई अथवा तिनवटा गरेर मल्टिपल सिडीहरू चाहिने भयो हो। तपाईँहरूले नि याद गर्नुभयो होला, पहिला पहिला फिल्म हेर्नु पर्थ्यो भने पहिला पहिला एउटै सिडीमा अट्थ्यो, पछिल्लो समय के थियो त दुई तिनवटा सिडीमा हाल्न पर्ने हुन्थ्यो फिल्म हो। र त्यसले गर्दाखेरि सिडीमा नयाँ रिभोल्युसन चाहियो र त्यसपछि के डेभलप भयो त डिभिडी है। डिभिडी भनेको सिडीकै एडभान्स फर्म हो है, जसले चाहिँ के छ भने नि सिडीले भन्दा धेरै डेटा 4.6 जिबीसम्म डेटा चाहिँ यसले स्टोर गर्न सक्छ र यसरी डिभिडी पनि एकदम व्यापक भयो र प्रयोगमा थियो। डिभिडी पछि ब्लुरे डिस्कको टेक्नोलोजी पनि आयो, जसको स्टोरेज क्यापेसिटी चाहिँ टिभीमा छ, तर अचेल हामी यस्ता कुनै पनि अप्टिकल डिस्क चाहिँ त्यति युज गर्दैनौँ है, फ्रिक्वेन्टली युज गर्दैनौँ। किन भन्दाखेरि अहिले हामी के छ भने नि इन्टरनेटबाटै सबै डेटाहरू डाउनलोड गर्छौँ, क्लाउड स्टोरेज युज गर्छौँ है। विभिन्न कम्पनीहरूले यस्ता डेटाहरू होइन, जस्तै यो मल्टिमिडिया फाइलहरू, मुभीहरू अनि त्यस्तै गरिकन सफ्टवेयरहरू सबै अनलाइनमा राखिदिएको हुन्छ, उनीहरूको आफ्नो डेटा सर्भरमा क्लाउड स्टोरेजमा राखिदिएको हुन्छ र जसबाट हामी इन्टरनेट चलाएर चाहिँ तिनीहरूलाई डाउनलोड गरेर प्रयोग गर्छौँ अथवा भिडियोहरू पनि डाउनलोड गरेर अथवा इन्टरनेटमा चाहिँ हेर्ने गर्छौँ। त्यसले गर्दाखेरि अहिले यो टेक्नोलोजी हराएको छ। त्यस्तै गरिकन यो टेक्नोलोजी पहिला पहिला एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा नि फाइलहरू ट्रान्सफर गर्नलाई युज हुन्थ्यो, तर त्यसलाई पनि केले रिप्लेस गरिदियो भन्दाखेरि फ्ल्यास मेमोरीहरूले रिप्लेस गरिदियो। यो फ्ल्यास मेमोरीलाई हाम्रो के पनि भन्छ भने यसलाई चाहिँ हामी सेमी कन्डक्टर मेमोरी पनि भन्छौँ है। फ्ल्यास मेमोरीलाई के पनि भन्छौँ त? फ्ल्यास मेमोरीलाई हामी कम्प्युटरमा सेमी कन्डक्टर मेमोरी पनि भन्छौँ। यसलाई सेमी कन्डक्टर होइन, सेमी कन्डक्टर मेमोरी पनि भन्छौँ है। यहाँ यो पिक्चर देख्नुहुन्छ नि, यो एसएसडी को यो सेमी कन्डक्टर, यहाँनिर के देख्नुहुन्छ, यहाँ आइसीको चिपहरू छ नि, यहाँ त यो कालो कालो छ नि, यी सबै आइसीका चिपहरू हुन् है। त्यही भएर चाहिँ यिनीहरूलाई के भन्छ त हामी फ्ल्यास मेमोरी अथवा सेमी कन्डक्टर मेमोरी पनि भन्छौँ। अब जुन यो सेमी कन्डक्टर मेमोरीभित्र के के पर्छ भन्दाखेरि हाम्रो यो पेन ड्राइभहरू, मेमोरी कार्डहरू होइन, यस्ता यो पेन ड्राइभहरू, मेमोरी कार्डहरू के भित्र पर्दो रहेछन् त हाम्रो फ्ल्यास मेमोरीभित्र। र यो चाहिँ के थियो भने यिनीहरू सानो साइजको अनि पोर्टेबल अनि त्यस्तै गरिकन एउटा कम्प्युटरबाट प्लग गरेर अर्को कम्प्युटर प्लग गर्न एकदम सजिलो। सिडीहरूलाई बोकेर पकेटमा अट्थेन, बोकेर हिँड्न गाह्रो हुन्थ्यो भने पेन ड्राइभ मेमोरी कार्डहरू बोकेर हिँड्न सजिलो हुने, कम्प्युटरमा प्लग गर्न सजिलो हुने, सिडी र डिभिडीको तुलनामा यसमा धेरै डेटा स्टोर गर्न मिल्ने र यसमा चाहिँ धेरैचोटि जति पनि टाइम चाहिँ डेटाहरू रिड एन्ड राइट गर्न मिल्ने। त्यही भएर चाहिँ अब पेन ड्राइभ र मेमोरी कार्ड पछिल्लो समय पपुलर हुँदै आयो र यसले चाहिँ सिडी र डिभिडीहरूलाई चाहिँ रिप्लेस गरिदियो। तर हामीले पेन ड्राइभ अथवा मेमोरी कार्डलाई चाहिँ as a internal storage device hard disk जसरी चाहिँ युज गर्थेनौँ। किन भन्दाखेरि यिनीहरूको स्टोरेज क्यापेसिटीको कुरा गर्ने हो भने हार्ड डिस्कको भन्दा थोरै हुन्छ पेन ड्राइभ र मेमोरी कार्डको है। अनि त्यस्तै गरिकन यसको स्पिडको कुरा गर्ने हो भने हार्ड डिस्कको भन्दा थोरै र रिलायबिलिटीको कुरा गर्ने हो भने पनि हार्ड डिस्कको भन्दा थोरै। त्यही भएर हामी पेन ड्राइभ र मेमोरी कार्डलाई चाहिँ एज अ इन्टरनल स्टोरेज डिभाइसको रूपमा युज गर्थेनौँ। तर जुन अहिले यो एसएसडी छ, एसएसडी भन्नाले के त, यसको फुल फर्म हुन्छ सोलिड स्टेट ड्राइभ है। यो सोलिड स्टेट ड्राइभलाई चाहिँ हामी के गर्छौँ त अचेल भन्दा यसलाई चाहिँ इन्टरनल स्टोरेज डिभाइसको रूपमा युज गर्ने गरेका छौँ। किन भन्दाखेरि चाहिँ यसको स्टोरेज क्यापेसिटीको कुरा गर्ने हो भने धन्दै धन्दै हार्ड डिस्कको जति नै छ, हार्ड डिस्कको जस्तै यसले स्टोर गर्न सक्छ है। र रिलायबिलिटीको कुरा गर्ने हो भने पनि यो पनि हार्ड डिस्क जत्तिकै रिलायबल छ हो। र स्पिडको कुरा गर्ने हो भने चाहिँ यो हार्ड डिस्कको भन्दा के छ त फास्ट छ है, हार्ड डिस्क भन्दा धेरै फास्ट छ। त्यही भएर चाहिँ हामी चाहिँ एसएसडीलाई पनि एज अ अचेलतिर चाहिँ इन्टरनल स्टोरेज डिभाइसको रूपमा युज गरेका छौँ, गर्छौँ है। र तपाईँहरूले याद गर्नुभयो होला, कोही कोहीले के छ भने नि, अब कोही कोहीले याद गर्नुभयो होला, कोही कोहीको कम्प्युटर पुरानो भयो भने के गर्ने भन्छ त एसएसडी हाल्नु भन्छ हो। अब एसएसडी हाल्दैमा कम्प्युटर कसरी फास्ट हुन्छ त भन्ने कुरा आयो है। एसएसडी हाल्दैमा प्रोसेसरको स्पिड त बढ्ने होइन, कम्प्युटरमा प्रोसेसर त त्यही हुन्छ, स्पिड त त्यही प्रोसेसरमा भर पर्ने हो। तर के हुन्छ भने नि एसएसडीको स्पिड हार्ड डिस्कको भन्दा धेरै छ र जब पनि कम्प्युटरमा कुनै प्रोग्रामहरू फाइलहरू खोल्नुपर्छ अथवा अपरेटिङ सिस्टम लोड गर्नुपर्छ त्यो बेलामा हार्ड डिस्कबाट ऱ्याममा ट्रान्सफर हुने रेटभन्दा एसएसडीबाट चाहिँ ऱ्याममा फास्ट ट्रान्सफर हुन्छ डेटाहरू, जसले गर्दाखेरि चाहिँ ती प्रोग्राम फाइल्सहरू फास्ट लोड हुन्छन्, फास्ट खुल्छ होइन। फास्ट लोड भएपछि के हुन्छ त फास्ट खुल्छ, त्यसले गर्दाखेरि कम्प्युटरको चाहिँ स्पिड बढेको जस्तो चाहिँ अनुभूति हुन्छ। खास टेक्निकल्ली कम्प्युटरको स्पिड चाहिँ बढेको हुँदैन भन्नाले कम्प्युटरको स्पिड भनेको सिपियुको स्पिड हो होइन। तर के छ भने डेटा एक्सचेन्ज रेट चाहिँ बढिदिन्छ, जसले गर्दाखेरि प्रोग्रामहरू चाहिँ फास्ट लोड हुन्छ र हामीलाई कम्प्युटरको स्पिड बढेको जस्तो चाहिँ अनुभूति गराउँछ। कोही कोहीले पेनड्राइभमा कतिचोटिसम्म फाइल रिड राइट गर्न मिल्छ भन्नुभएको छ, त्यस्तो भन्ने हुँदैन है। पेनड्राइभहरूको क्वालिटी हेरिकन हुन्छ। अब त्यसमा पनि टेक्नोलोजी छ, पेनड्राइभहरू पनि 2.0, 3.0, 3.1, 3.2 गरेर विभिन्न टेक्नोलोजीहरूको हुन्छ। पेन ड्राइभमा हामीले जति पनि चोटि चाहिँ रिड एन्ड राइट गर्न मिल्छ। ओके, अब यहाँ सबै टेक्निकल टर्महरू छ। यहाँ एकजनाले नेपालीमा लेख्नु भन्नुभएको छ। यहाँ सबै टेक्निकल टर्महरू छ, यिनीहरूलाई नेपालीमा लेखेर के गर्नु है। ऱ्याम भोलाटाइल हो कि नन भोलाटाइल भन्नुभएको छ। ऱ्याम भोलाटाइल हो, रोम चाहिँ नन भोलाटाइल। ओके, कोही कोहीले मैले अघि क्याच मेमोरीको बारेमा पढाएँ। क्याच मेमोरीको बारेमा पढाउँदाखेरि कोही कोहीले क्याच फाइल भन्नुभयो है। त्यो क्याच फाइल भन्नु र कम्प्युटरमा भएको क्याच फाइल र मैले पढाएको क्याच मेमोरी फरक हो है। अब क्याच मेमोरी क्याच फाइल भनेको के हो त भन्दाखेरि नि कम्प्युटरले के गर्छ भने नि केही कम्प्युटरमा हुने फ्रिक्वेन्टली युज हुने टास्कहरूलाई चाहिँ ऱ्याममा पहिले ल्याएर राख्छ है। त्यो युज भए पनि नभए पनि ऱ्याममा राखिरहन्छ कम्प्युटरले फ्रिक्वेन्टली युज गर्ने टास्क। किन भन्दाखेरि सो that चाहिँ कम्प्युटरलाई चाहिहाल्यो भने होइन त्यसले सिधै ऱ्यामबाट लिन मिलोस् है, त्यसलाई चाहिँ फेरि हार्ड डिस्कबाट ऱ्याममा लोड हुने समय कुरो नपरोस् भनेर कम्प्युटरले केही फाइलहरूलाई चाहिँ पहिले क्याच बनाएर चाहिँ केमा राखेको हुन्छ, ऱ्याममा राखेको हुन्छ र त्यसलाई चाहिँ क्याच फाइल भन्छ है। क्याच मेमोरी भनेको चाहिँ छुट्टै मेमोरी हो, क्याच फाइल भनेको चाहिँ ऱ्याममा स्टोर गरेको फ्रिक्वेन्टली युज हुने टास्कहरू भएको फाइल हो। तर कहिले कहिले के हुन्छ भने कम्प्युटर चलाउँदै जाँदा कम्प्युटरले धेरै क्याच फाइल बनाएर ऱ्याममा राख्न थाल्छ र ऱ्याममा धेरै क्याच फाइल राख्न थालेपछि के हुन्छ त, ऱ्यामको चाहिँ मेमोरी अननेसरी अकुपाइड हुन्छ, जसले गर्दाखेरि ऱ्याममा स्पेस नपुग्ने केस जान्छ र कम्प्युटरले चाहिँ भर्चुअल मेमोरी बनाउनुतिर लाग्छ र भर्चुअल मेमोरी बनाएपछि कम्प्युटर के हुन्छ, ह्याङ हुन्छ। त्यही भएर तपाईँहरूले बेला बेलामा त्यो मोबाइलहरू स्लो भयो, कम्प्युटर भने ह्याङ भयो भने तपाईँहरू क्याच फाइलहरू डिलिट गर्ने गर्नुहुन्छ नि है। त्यो किन डिलिट गर्नुहुन्छ त भन्दाखेरि त्यो गरेपछि ऱ्यामको मेमोरी खाली हुन्छ, ऱ्यामको मेमोरी खाली भएपछि कम्प्युटर भर्चुअल मेमोरी बनाउनुतिर जाँदैन अनि कम्प्युटर ह्याङ हुँदैन भनेर हो है। यहाँ फेरि कसैले चाहिँ इङ्ग्लिसमै लेख्नु सर, इङ्ग्लिस ठिक छ, जाँचमा इङ्ग्लिसमै आउँछ, इङ्ग्लिस नै बुझिया छ भन्नुभएको छ फेरि। ओके, अब इनपुट र आउटपुट त हामीले हिजै पढिसक्यौँ है, अब दोहोऱ्याउँदैनौँ। अब जाँच नजिक आइरहेछ, नयाँ कन्टेन्ट भ्याउनु पर्ने छ, हिजो पढिसकेको कुरा त फेरि कहाँ दोहोऱ्याउनु अहिले। ओके, अब मैले अघि नै के भनेको थिएँ भने नि हाम्रो यो सिडी डिभिडीहरूलाई चाहिँ कुन टेक्नोलोजीले लग्यो अरे त, इन्टरनेटको टेक्नोलोजीले लग्यो भन्ने कुरा गरेको थियौँ। भनेपछि अब जाउँ क्लाउड स्टोरेजको बारेमा हेर्नु है। अब हाम्रो खास करिकुलममा त ठ्याक्कै पढाइ हुँदैन क्लाउड स्टोरेजको बारेमा त्यति धेरै है। यसलाई चाहिँ हाम्रो क्लाउड स्टोरेजलाई चाहिँ हाम्रो कन्टेम्पोरेरी टेक्नोलोजीभित्र चाहिँ पढिन्छ नर्मली। अब यो पनि एक प्रकारको चाहिँ स्टोरेज डिभाइस नै हो है। अब क्लाउड भनेको छ नि, यो क्लाउड भन्ने बित्तिकै के त भन्दाखेरि हाम्रो जुन इन्टरनेटसँग सम्बन्धित टेक्नोलोजी छ, इन्टरनेटसँग सम्बन्धित टेक्नोलोजीहरूलाई चाहिँ हामी क्लाउड टेक्नोलोजी भन्छौँ र क्लाउडको सिम्बोलले डिनोट गर्छौँ र लेख्दाखेरि अगाडि क्लाउड भनेर गर्छौँ। यो क्लाउड स्टोरेजमा के हुन्छ भने नि यसमा इन्टरनेटभित्र सर्भर कम्प्युटर है, केही सर्भर कम्प्युटरहरू हुन्छन् जुन इन्टरनेटसँग कनेक्टेड हुन्छन् र हामी के गर्न सक्छौँ भने नि हाम्रो पिसीहरूलाई चाहिँ है, कम्प्युटरहरूलाई है इन्टरनेटसँग कनेक्ट गरेर इन्टरनेटको थ्रुबाट यस्ता सर्भर कम्प्युटरमा कनेक्ट गरेर र यो सर्भर कम्प्युटरमा चाहिँ हामीले एकाउन्ट क्रिएट गरे हुन्छ र त्यो एकाउन्टको चाहिँ आइडी र पासवर्ड हालेर लगइन गरेपछि यो सर्भर कम्प्युटरमा हामीलाई केही स्पेस प्रोभाइड हुन्छ। जस्तै गुगल ड्राइभ भनेको एक प्रकारको क्लाउड स्टोरेज हो। अब गुगल ड्राइभमा तपाईँहरूले एकाउन्ट बनाउनु भने के हुन्छ त, तपाईँहरूलाई फ्रीमा 15 जिबी दिए आउँछ। भनेपछि अब यस्तो 15 जिबी स्टोरेजमा हामी हाम्रो कम्प्युटरबाट के गर्न सक्छौँ त भने फाइल अपलोड गरेर राख्न सक्छौँ हो। र यसरी यो किन राखिन्छ त भन्दाखेरि मेन पर्पज भनेको ब्याकअपको लागि है। हाम्रो भोलि केही गरिकन कम्प्युटर नष्ट भयो, ड्यामेज भयो, हरायो भने यो कम्प्युटरको फाइल नहराओस् भनेर हामी इम्पोर्टेन्ट डकुमेन्टहरूलाई के गर्छौँ त यसरी इन्टरनेटमा भएको क्लाउड स्टोरेजमा चाहिँ स्टोर गरेर राख्छौँ। त्यो बाहेक पनि हामीले किन राख्छौँ त अर्को प्रयोजन भनेको चाहिँ भने अर्को प्रयोजन भनेको यो भनेको इन्टरनेटमा आधारित सर्भर टेक्नोलोजी हो है, जसले अब यो मिनी कम्प्युटरहरू युज गरे हुन्छ जुन चाहिँ मल्टी युजर हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ यसरी क्लाउड स्टोरेजमा राखेको कन्टेन्टहरूलाई चाहिँ है इन्टरनेटको सहायताले अरू युजरहरूलाई पनि सेयरिङ गर्न मिल्छ। त्यही भएर अरूलाई पनि सेयरिङ गर्न मिलोस् भनेर चाहिँ क्लाउड स्टोरेज युज गरिँदो रहेछ। भनेपछि क्लाउड स्टोरेज दुईवटा पर्पजको लागि युज हुँदो रहेछ, एउटा डेटा ब्याकअप गर्नलाई अनि अर्को चाहिँ यसमा स्टोर गरेका कन्टेन्टहरू चाहिँ सेयरिङ गर्नलाई है। र यसरी हामीले क्लाउड स्टोरेजमा कन्टेन्ट राखिसकेपछि जस्तै अब तपाईँ नेपालमा हुनुहुन्थ्यो, यो कम्प्युटरबाट राख्नुभयो, भोलि तपाईँ अमेरिका पुग्नुभएछ, अमेरिका पुगेर आइफोन किन्नुभएछ है। तपाईँले नेपालमा हुँदाखेरि आफ्नो एकाडेमिक सर्टिफिकेटहरू सबै जस्तै तपाईँको एसएलसीदेखि मास्टरसम्मको सबै सर्टिफिकेटहरूलाई चाहिँ सेफ राख्नुपर्छ भनेर चाहिँ सेफ राख्न भनेर यसरी गुगल ड्राइभमा राख्नु भएको थियो अरे। अब तपाईँ अमेरिका जानुभयो, तपाईँले अमेरिकामा गएर नयाँ आइफोन किन्नुभयो है। अब तपाईँलाई त्यो आइफोनमा पुरानो आफ्नो डकुमेन्ट होइन, आफ्नो एकाडेमिक डकुमेन्टहरू चाहियो भने के गर्न सक्नुहुन्छ त? त्यो आइफोनमा इन्टरनेट जोड्न सक्नुहुन्छ। इन्टरनेटको थ्रुबाट यो सर्भरको वेबसाइट खोल्न सक्नुहुन्छ। यो सर्भरको वेबसाइट खोलिसकेपछि यो सर्भरमा गएर तपाईँको आइडी र पासवर्डले लगइन गर्न सक्नुहुन्छ र तपाईँले त्यसमा लगइन गरेपछि के हुन्छ त? तपाईँलाई पहिला राखेका फाइलहरूमा एसेस हुन्छ अनि तपाईँले फेरि त्यसलाई चाहिँ तपाईँको नयाँ स्मार्टफोन, तपाईँको नयाँ आइफोनमा चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यसरी हामीले चाहिँ यस्ता प्रयोजनको लागि चाहिँ क्लाउड स्टोरेजको प्रयोग गर्छौँ। भनेपछि अब यो क्लाउड स्टोरेज भनेको के रहेछ त भन्दाखेरि नि, क्लाउड स्टोरेज मिन्स के त? Storage of data online in the cloud. Online in the cloud भन्नाले यो इन्टरनेटमा बेस्ड भनेको है। त्यस्तै गरिकन के रहेछ भने अर्को internet or some form of computer network is required to access this type of memory. भनेपछि यस्ता क्लाउड स्टोरेजहरूलाई एसेस गर्न चाहिँ हामीलाई के चाहिँदो रहेछ त? इन्टरनेट अथवा चाहिँ some form of computer network चाहिँ चाहिन्छ है। This type of network is generally use for के त? Backup storage purpose. मैले अघि नै भने यस्ता क्लाउड स्टोरेजहरू हामी नर्मली के को लागि युज गर्छौँ त? एउटा ब्याकअपको लागि र अर्को भनेको चाहिँ इन्टरनेटको थ्रुबाट अरूहरूलाई चाहिँ डेटाहरू अथवा फाइलहरू अथवा प्रोग्रामहरू सेयरिङ गर्नको लागि है। अब यसको क्लाउड स्टोरेजको इक्जाम्पलको कुरा लिने हो भने के हुँदो रहेछ त? एउटा गुगल ड्राइभ हुन्छ, अर्को के हुन्छ त? वान ड्राइभ है। यो गुगल ड्राइभ र वान ड्राइभहरू भनेका केही क्लाउड स्टोरेजका चाहिँ टाइप्सहरू हुन्। अब जाउँ क्लाउड स्टोरेज है। How to keep docs on a drive भन्नुभएको छ है। गुगल ड्राइभमा कसरी डेटा अपलोड गर्ने भन्नुभएको छ। गुगल ड्राइभमा डेटा अपलोड गर्नलाई तपाईँहरूले गुगल ड्राइभमा लगइन गर्ने अनि त्यसपछि त्यहाँ चाहिँ ड्र्याग एन्ड ड्रप अथवा चाहिँ अपलोड गर्ने फिचर हुन्छ अनि अपलोड गरिदिने। अब तपाईँहरूले अटोमेटिकली, तपाईँहरूलाई अब मैले अफिस प्याकेज पढाउनै बाँकी छ। अफिस प्याकेजमा हामी गुगल सुटको बारेमा नि अलिअलि पढ्छौँ। तपाईँले गुगल सुट युज गरेर कुनै पनि फाइलहरू बनाउनुहुन्छ, जस्तै Google Docs, Google Sheets, Google स्लाइड्सहरूमा file बनाउनुहुन्छ भने त्यो जहिले पनि गुगल ड्राइभमा स्टोर भएर बसेको हुन्छ। त्यो बाहेक हामीले हाम्रो कम्प्युटरको फाइलहरूलाई पनि गुगल ड्राइभमा होइन, कुनै पनि डकुमेन्ट फाइलहरू जस्तै वर्डबाट बनाएको डकुमेन्ट फाइलहरूलाई पनि गुगल ड्राइभमा अपलोड गर्न सक्छौँ। अब कोही कोहीको के हुन्छ भने नि, कोही कोही यहाँ एकजनाले गुगल ड्राइभमा स्टोरेज कसरी खाली गराउने भन्नुभएको छ। कोही कोहीले के गर्नुहुन्छ भने आफ्नो गुगल ड्राइभलाई चाहिँ तपाईँको मोबाइलसँग सिङ्क्रोनाइज गर्नुहुन्छ अनि मोबाइलमा खिचेको हरेक फोटो र भिडियोहरू चाहिँ अटोमेटिकल्ली इन्टरनेटसँग कनेक्टेड हुने बित्तिकै गुगल ड्राइभमा जाने गर्छ। तपाईँको मोबाइलमा त अब 128 अथवा 256 जिबी मेमोरी होला, तर गुगल ड्राइभमा त तपाईँलाई जम्मा कति दिएको हुन्छ त? जस्ट 15 जिबी दिएको हुन्छ। त्यो केसमा चाहिँ गुगल ड्राइभ फुल हुन्छ। अनि गुगल ड्राइभ फुल हुँदाखेरि अर्को समस्या के हुन्छ भने नि, तपाईँको त्यो गुगल ड्राइभको स्पेस भनेको चाहिँ तपाईँको जिमेलहरूले पनि युज गरेर हुन्छ, जसले गर्दाखेरि तपाईँलाई मेल पठाउँदाखेरि रिसिभ गर्न मिल्दैन। र त्यो केसमा के गर्ने त भन्दाखेरि गुगल ड्राइभ खोल्ने अनि म्यानुअल्ली त्यो फोटो भिडियोहरू सबैलाई डिलिट गर्ने अनि अर्को कुरा चाहिँ मोबाइलहरूको सिङ्क्रोनाइजेसनलाई चाहिँ अफ गर्ने। यहाँ एकजना कमला राउतले क्वेसन सोध्नु भएको रहेछ, which one of the following is a soft copy output device, microphone, plotter, projector, printer भनेर सोध्नु भएको छ। ल तपाईँहरूले भन्नु त, माइक्रोफोन, प्लटर, प्रोजेक्टर र प्रिन्टरमा कुन चाहिँ सफ्ट कपी आउटपुट डिभाइस हो त? माइक्रोफोन त इनपुट डिभाइस हो, प्लटर आउटपुट डिभाइस हो, तर त्यसले फ्लेक्समा प्रिन्ट गर्छ, त्यही भएर हार्ड कपी हो। प्रोजेक्टर मात्र के हो त? सफ्ट कपी हो है, प्रिन्टर होइन। प्रिन्टर पनि हार्ड कपी आउटपुट डिभाइस हो। ओके, जो जसले प्रोजेक्टर भन्नुभएको थियो उहाँहरू राइट हुनुहुन्छ है। अब मलाई त्यो को को धेरैले गुगल ड्राइभको बारेमा सोधिरहनु भएको छ, त्यो टेक्निकल कुराहरू भयो होइन, त्यो तपाईँहरूले युट्युबहरूमा यताउता सर्च गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। हामी त अहिले कोर्समा छौँ, मैले कोर्ससँग अलिअलि रिलेट भए भएर भनिदिइहालेँ अघिको एकजनाले राख्नुभएको जिज्ञासा, तर यहाँ धेरैजनाले जिज्ञासा राख्नुभयो है। मैले सबैको जिज्ञासा सल्भ गर्न सक्दिनँ है, किनभने त्यो हाम्रो कोर्ससँग रिलेटेड छैन, त्यही भएर है। ओके, अब जाउँ हाम्रो other types of computer hardware. Basically कुरा गर्ने हो भने के छ भने नि, how many types of computer hardware are there भन्यो भने 4 डिफ्रेन्ट टाइप्स भन्छौँ, जस्तै के त इनपुट, प्रोसेसिङ, आउटपुट र मेमोरी। तर के छ भने नि, अहिले हाम्रो कम्प्युटरमा भएको डेभलपमेन्टले गर्दाखेरि थुप्रै नयाँ टाइपका कम्प्युटर हार्डवेयर पनि आएको छ। जस्तै केही हार्डवेयरहरू त के छन् भने नि both input and output device छ। जस्तै कुरा गर्ने हो भने टच स्क्रिन, टच स्क्रिनमा के थियो त स्क्रिन छ जुन आउटपुट हो, अनि त्यसमा टच दिन मिल्छ त्यो इनपुट हो, भनेपछि both input and output device. त्यस्तै गरिकन अचेलतिर मल्टिफङ्सन प्रिन्टर भन्ने हुन्छ। त्यो मल्टिफङ्सन प्रिन्टरले के गर्छ भने प्रिन्टिङको काम पनि गर्छ भने तिनीहरूले स्क्यानिङको काम पनि गर्छ। भनेपछि स्क्यानिङ गर्ने भनेको त इनपुट हो है, तर प्रिन्टिङ गर्ने भनेको आउटपुट। भनेपछि एउटै डिभाइसमा बोथ फिचर भएको भयो। भनेपछि यसरी चाहिँ अचेलतिर नयाँ नयाँ टाइपका हार्डवेयरहरू पनि छन्। त्यो बाहेक अब अर्को कुरा गर्ने हो भने मदरबोर्ड है। मदरबोर्ड पनि एक प्रकारको कम्प्युटर हार्डवेयर हो है। अब यो मदरबोर्ड पनि के हो त एक प्रकारको कम्प्युटर हार्डवेयर हो, तर हामीलाई how many types भन्दाखेरि त्यो चारवटा टाइप्समा चाहिँ यो पर्दैन है। मदरबोर्डलाई हामीले कोही कोहीले प्रोसेसिङ डिभाइस भन्नुहुन्छ, प्रोसेसिङ डिभाइस भन्न मिल्दैन है। मदरबोर्डलाई चाहिँ हामीले के छ भने नि विभिन्न नामहरूले चिन्छौँ, जस्तै main board, printed circuit board अथवा सिस्टम बोर्ड भनेर चिन्छौँ। यो खासमा भन्यो भने माइक्रो कम्प्युटरको चाहिँ मेन सर्किट बोर्ड भन्नाले मुख्य सर्किट बोर्ड हो है। र यसले के गर्छ भने नि मदरबोर्डले कम्प्युटरमा सबै कम्पोनेन्ट्स, डिभाइस र युनिट्सहरूलाई एकसाथ जोड्छ। भनेपछि हामीले कम्प्युटरमा प्रयोग गर्ने सम्पूर्ण जति पनि डिभाइसहरू छन् है, ती सबैहरूलाई चाहिँ एकसाथ जोड्नलाई चाहिँ के को प्रयोग हुन्छ, यो मदरबोर्डको है। त्यही भएर नामै मदरबोर्ड छ, किन भन्दाखेरि कम्प्युटरको सबै कुरालाई जोड्ने भएर सबै डिभाइसहरू, युनिट्सहरू सबैलाई चाहिँ के गर्छौँ त यही मदरबोर्डले चाहिँ जोड्ने गर्छ। अब यो मदरबोर्डको केही कम्पोनेन्ट्सहरूको बारेमा थाहा पाउँ है। यसमा सबभन्दा फर्स्टमा कम्पोनेन्ट छ बस। हामी बसमा के गर्छौँ त भन्दाखेरि बसमा एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने बस चढेर जान्छौँ हो। सिमिलरली यो यहाँ कम्प्युटरमा नि बस हुन्छ, तर यो कम्प्युटरको बस भनेको के हो त भन्दाखेरि बसेस are त के त इलेक्ट्रोनिक पाथवे। यो कम्प्युटरको बस भनेको चाहिँ इलेक्ट्रोनिक पाथवे हो भन्नाले चाहिँ यो तारले बनेको हुन्छ है। थ्रु which के त भन्दाखेरि data, control signal and address travel in the computer system है, जसको सहायताले चाहिँ कम्प्युटरमा डेटाहरू, कन्ट्रोल सिग्नलहरू र एड्रेसहरू ट्राभल गर्छ। जस्तै डेटा भनेको कम्प्युटरको विभिन्न डिभाइसहरू बिच, जस्तै ऱ्याम र प्रोसेसर बिच, प्रोसेसर र ऱ्याम र बिच होइन, त्यस्ता मेजर कम्पोनेन्ट कम्प्युटरका मेजर कम्पोनेन्ट बिचहरू चाहिँ डेटाहरू ट्रान्सफर गर्नु पर्यो भने, अथवा चाहिँ हाम्रो सिपियुको कन्ट्रोल युनिटले चाहिँ कम्प्युटरका विभिन्न डिभाइसहरूलाई चाहिँ कन्ट्रोल सिग्नल पठाउनु पर्यो भने, अथवा कम्प्युटरको कुनै डिभाइसलाई सेलेक्ट गर्नु पर्यो भने त्यसको छुट्टै एड्रेस त्यहाँ हुन्छ। कम्प्युटरमा भएका हरेक डिभाइसहरूको एड्रेस हुन्छ, त्यस्तै गरिकन मेमोरीको पनि एड्रेस हुन्छ र त्यस्ता एड्रेसहरू ट्राभल गर्नु पर्यो भने चाहिँ बसको युज हुन्छ। त्यसैले गर्दाखेरि कम्प्युटरमा बस पनि तीन प्रकारको छ, एउटा डेटा बस, एउटा कन्ट्रोल बस र अर्को एड्रेस बस। भनेपछि डेटा, कन्ट्रोल र एड्रेस गरेर तीन थरी चाहिँ बसेसहरू हुन्छन्। त्यो बाहेक अर्को छ के त भन्दाखेरि एक्सपेन्सन स्लट। जुन कम्प्युटरमा के छ भने नि computer have expansion slot to give the user the ability to add new devices to their computer. भनेपछि कम्प्युटरमा केही मेजर डिभाइस जोड्नु पर्यो जुन चाहिँ बसको थ्रुबाट कम्प्युटरको सिस्टमसँग कनेक्ट हुनुपर्छ भने हो। भनेपछि त्यस्तो केसमा हामी के को युज गर्छौँ भने एक्सपेन्सन स्लटको युज गर्छौँ। जस्तै त्यो मेजर डिभाइस भन्नाले के पर्छ त भन्दाखेरि जस्तै ग्राफिक्स कार्डहरू, अडियो कार्डहरू, त्यो बाहेक अन्य को प्रोसेसरहरू हो, यिनीहरू सबै यो ग्राफिक्स कार्ड भनेको नि प्रोसेसर हो होइन। भनेपछि कम्प्युटरको सिपियु जस्तै अरू को प्रोसेसरहरू भयो, ग्राफिक्स कार्ड, अडियो कार्ड, अथवा कम्प्युटरमा कुनै काम गर्न जस्तै तपाईँले हस्पिटलमा कम्प्युटर राख्नु भएको छ, अब हस्पिटलको एक्सरे मेसिनलाई चाहिँ कम्प्युटरसँग जोड्नु पर्यो भने त्यो केसमा के गरिन्छ त हामी एक्सपेन्सन स्लटको थ्रुबाट जोडिन्छ। एक्सपेन्सन स्लट के को लागि युज हुन्छ भन्दाखेरि मेजर कम्प्युटिङ डिभाइसहरूलाई कम्प्युटरसँग जोड्नु पर्यो भने चाहिँ युज हुन्छ। त्यो बाहेक हामी कम्प्युटरको वरिपरि राखेर चलाउने स्लो स्पिड डिभाइसहरूलाई पनि कम्प्युटरसँग जोड्छौँ र त्यसलाई जोड्न चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि पोर्ट्सको युज गर्छौँ हो। एक्सपेन्सन स्लटले मेजर कम्प्युटर डिभाइसहरूलाई जोड्छ भने पोर्ट्सले चाहिँ के गर्छ भने नि it allows different peripheral device to connect with the computer. भनेपछि कम्प्युटरको वरिपरि भन्नाले पेरिफेरीमा राखेर चलाइने डिफ्रेन्ट पेरिफेरल डिभाइसहरूलाई जोड्न पर्यो भने चाहिँ हामी पोर्टको युज गर्छौँ। र यो पोर्टमा सबभन्दा कमन के छ त युएसबी पोर्ट, जसलाई युनिभर्सल सिरियल बस भन्छ। अब पहिला पहिला त किबोर्ड र माउसहरू युएसबीवाला हुन्थेनन्, तर अचेल त किबोर्ड र माउस पनि युएसबी छन् है। पहिला पहिला प्रिन्टरहरू पनि अर्कै प्यारलल पोर्ट आउँथ्यो, तर अहिले प्रिन्टरहरूमा पनि युएसबी पोर्ट छ। भनेपछि यी विभिन्न प्रिन्टर, वेब क्याम अनि किबोर्ड, माउसहरू जोड्नु पर्यो भने हामी यही युएसबीको थ्रुबाट जोड्ने गर्छौँ। त्यो बाहेक हामीलाई मोनिटर, प्रोजेक्टर जस्ता ग्राफिक भिजुअल डिस्प्ले युनिट भएका डिभाइसहरू चाहियो भने त्यो केसमा हामी पहिला पहिला भिजिए पोर्ट युज गर्थ्यौँ भने अचेलतिर एचडिएमआई पोर्ट युज गर्छौँ। त्यो बाहेक हामीलाई अब इन्टरनेट जोड्नु पर्यो भने हामी के को प्रयोग गर्छौँ त नेटवर्क पोर्ट्सको प्रयोग गर्छौँ। र यो नेटवर्क पोर्ट्स बाहेक अर्को पनि भन्छ अडियो पोर्ट।
है। हामीलाई माइकहरू जोड्नु पर्यो, स्पिकरहरू जोड्नु पर्यो भने अडियो पोर्ट हुन्छ, जसको थ्रुबाट हामी माइक र स्पिकरहरू चाहिँ जोड्ने गर्छौँ। भनेपछि कम्प्युटरमा यसरी मदरबोर्डमा के हुँदो रहेछ, पोर्ट हुँदो रहेछ, जसले कम्प्युटरको वरिपरि राखेका पेरिफेरल डिभाइसहरूलाई जोड्दो रहेछ है। त्यो बाहेक अब अर्को के हुन्छ त भन्दाखेरि अर्को हुन्छ सिमोस ब्याट्री। अब हामीले डेस्कटप, अब ल्यापटपभित्र स्मार्टफोनमा त रिचार्जेबल ब्याट्री हुन्छ, प्रब्लमै भएन। डेस्कटपको कुरा गर्ने हो भने डेस्कटपमा त त्यस्तो ठुलो पावरफुल ब्याट्री त हुँदैन है। र डेस्कटपलाई फेरि हामी जतिखेर पनि पावर सकेटमा पनि जोडेर राख्दैनौँ। त्यसले गर्दाखेरि कम्प्युटरको त्यो डेस्कटपभित्र त डेट एन्ड टाइम त चलाइरहनु पर्यो नि हो। त्यो डेट एन्ड टाइम चलाउन भनेर एउटा सानो ब्याट्री राखिदिएको हुन्छ मदरबोर्डमा, जसलाई चाहिँ हामी के भन्छौँ भने सिमोस ब्याट्री भन्छौँ। र यसले के गर्छ भने कम्प्युटरमा युज टु स्टोर टाइम भन्नाले यसले टाइम सँगसँगै डेट पनि स्टोर गरेको हुन्छ है। त्यो बाहेक यसले के गर्छ भने नि जुन रोमभित्र भएको फर्मवेयर हुन्छ त्यो फर्मवेयरमा नि केही सेटिङहरू हुन्छ है, र त्यो सेटिङहरूलाई पनि यसले सेभ गर्छ। भन्नाले it store the time and ROM setting in the computer, भनेपछि रोमभित्र भएको फर्मवेयरको सेटिङहरू पनि यसले स्टोर गर्छ है। अब त्यो बाहेक अर्को के रहेछ त, रोम बायोस रहेछ। यो रोम बायोस भन्नाले के बुझिँदो रहेछ त, रोम भनेको त तपाईँहरूलाई थाहा छ रिड ओन्ली मेमोरी, र बायोस भनेको बेसिक इनपुट आउटपुट सिस्टम है। यो के हो त भन्दाखेरि it is a firmware, यो भनेको एक प्रकारको फर्मवेयर हो that is use to के त भन्दाखेरि म्यानेज अपरेट the के त कम्प्युटर हार्डवेयर। भनेपछि विभिन्न कम्प्युटर हार्डवेयरहरू, कम्प्युटरको मेजर हार्डवेयरहरूलाई चाहिँ म्यानेज गर्न र अपरेट गर्नलाई युज गर्ने सफ्टवेयरलाई अथवा फर्मवेयरलाई चाहिँ के भन्छौँ, रोम बायोस भन्छौँ। र यो रोम बायोस पनि केमा हुन्छ त, मदरबोर्डभित्रको रोम चिपमा हुन्छ है। र यही रोम बायोसले के गर्छ त, कम्प्युटरलाई स्टार्ट गर्ने काम गर्छ। त्यो बाहेक भने कुलिङ फ्यान हुन्छ है। कुलिङ फ्यानले के गर्छ त भन्दाखेरि use for cooling heating parts inside the computer. कम्प्युटरमा विभिन्न पार्ट्सहरू हुन्छन् र केही पार्ट्सहरू चाहिँ तात्तिने हुन्छन् र यस्ता तात्तिने पार्ट्सहरूलाई सेलाउनको लागि चाहिँ हामी के को प्रयोग गर्छौँ त, कुलिङ फ्यानको प्रयोग गर्छौँ है। अब त्यस्तै गरिकन अर्को पनि हार्डवेयर छ, त्यो अर्को हार्डवेयर हो पावर सप्लाई युनिट है। अब अहिलेको हाम्रो कम्प्युटर भनेका इलेक्ट्रोनिक डिभाइस हुन् र कम्प्युटरभित्र विभिन्न कम्पोनेन्ट्स र यन्त्रहरू हुन्छन्। भन्नाले कम्प्युटरभित्र विभिन्न डिभाइस र कम्पोनेन्ट्सहरू हुन्छन्, जस्तै प्रोसेसर हुन्छ, ऱ्याम हुन्छ, हार्ड डिस्क हुन्छ, सिडी ड्राइभहरू हुन्छ र यस्ता विभिन्न अनि ग्राफिक कार्ड हुन्छ, जस्ता यी विभिन्न डिभाइसहरू र कम्पोनेन्ट्सहरू हुन्छ। र यिनीहरूको के हुन्छ भने नि यिनीहरूको भोल्टेज डिमान्ड फरक फरक हुन्छ। जस्तै प्रोसेसरलाई 24 भोल्ट पनि चाहिन्छ, 5 भोल्ट पनि चाहिन्छ। त्यस्तै गरिकन ऱ्यामहरूलाई 5 भोल्ट चाहिन्छ, हार्ड डिस्कहरूलाई 12 भोल्ट चाहिन्छ, अनि सिडी ड्राइभहरूलाई 12 भोल्ट चाहिन्छ है। यसरी कम्प्युटरमा विभिन्न पार्ट्सहरू हुन्छ जसको चाहिँ भोल्टेज डिमान्ड फरक फरक हुन्छ र यसरी भएका विभिन्न भोल्टेज डिमान्ड जस्तै 3.3, 5, 12, 14, 24 जस्ता चाहिँ विभिन्न स्तरका भोल्टेज जुन चाहिन्छ तिनीहरूले चाहिँ पावर सप्लाई युनिटले चाहिँ के गर्दो रहेछ त, कम्प्युटरभित्रका यस्ता यन्त्रहरूको होइन सबै पावर आवश्यकताहरूलाई चाहिँ के गर्दो रहेछ, व्यवस्थापन गर्दो रहेछ। भनेपछि कम्प्युटरमा विभिन्न डिभाइस हुन्छ जसको भोल्टेज रिक्वायरमेन्ट फरक फरक हुन्छ र यस्ता फरक फरक भोल्टेज रिक्वायरमेन्ट भएका डिभाइसहरूको चाहिँ आवश्यकता अनुसार चाहिँ भोल्टेज दिने काम चाहिँ केले गर्दो रहेछ त, पावर सप्लाई युनिटले गर्दो रहेछ। अब पहिला पहिला कम्प्युटरहरूले यति हाई भोल्टेज खोज्छन् है, तर अचेलतिर चाहिँ भोल्टेज रिक्वायरमेन्ट घट्दै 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 गएको छ। अब अचेलको ऱ्यामहरूले 1.6 भोल्टमा पनि काम गर्ने खालेछ है। अचेलका हार्ड डिस्कहरू 5 भोल्टमै चल्छ, एसएसडी पनि 5 भोल्टमै चल्छ। तर पहिला पहिलाका हार्ड डिस्कहरूलाई 12 भोल्ट चाहिन्थ्यो है। अब यो पनि घट्दो क्रममा छ। यहाँ सिङ्क्रोनस र एसिङ्क्रोनसको कुरा गर्नुभएको छ, त्यो एकैछिनमा आउँछ है। एकजनाले अघि नै क्वेसन सोध्नु भएको थियो, मैले प्रोजेक्टरलाई सफ्ट कपी भनेको थिएँ, अनि उहाँले किन सफ्ट कपी भन्नुभएको छ, किन भन्दाखेरि प्रोजेक्टरको स्क्रिनमा जुन कन्टेन्ट देखिन्छ त्यो कहिले पनि पर्मानेन्ट हुँदैन, छिनछिनमा फेरिएर आउँछ। त्यही भएर प्रोजेक्टर मात्र होइन, प्रोजेक्टर जस्तै मोनिटर, स्क्रिन डिभाइसहरू सबै के हो त सफ्ट कपी, किनभने यिनीहरूमा देखिने आउटपुट कहिले पनि सेम हुँदैन है। यु छ नाम उहाँले बुझ्नुभयो होला है। ओके, हामीले हार्डवेयर भन्ने टपिक सक्यौँ है। हार्डवेयरभित्र हामीले के पढ्यौँ त, इनपुट, प्रोसेसिङ, आउटपुट र मेमोरी डिभाइसहरू पढ्यौँ र यसको भित्रको क्याटेगोरी र सब क्याटेगोरीहरू पनि पढ्यौँ हो। र त्यो बाहेक पनि केही अरू स्टोरेज डिभाइसहरू जस्तै क्लाउड स्टोरेजको बारेमा पनि पढ्यौँ, अनि त्यस्तै मदरबोर्डको बारेमा पढ्यौँ र पावर सप्लाई युनिटको बारेमा पनि पढ्यौँ। अब लागौँ केतिर त, कम्प्युटर सफ्टवेयरतिर। आजको क्लासमा हामी यो सफ्टवेयर भन्ने टपिक सक्छौँ है, अनि भोलि चाहिँ एमसिक्यू गरेर अगाडि बढौँ। हुन त अब कतिजनाहरू लाइसेन्सको लागि, प्राविको लागि जोइन हुनुभएको छ होला है, उहाँहरूलाई हतार छैन कोर्स भ्याउन, तर हामीसँग यो ग्रुपमा केही हाम्रो 17 गते परीक्षा भएको साथीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ अलिकति हतार छ हैन, त्यही भएर चाहिँ अब कोर्स चाहिँ अगाडि गइरहन्छ है। अब जाउँ कम्प्युटर सफ्टवेयर भन्ने टपिकमा। यसको डेफिनेसन हामीले फर्स्ट डे नै पढेको है। फर्स्ट डे हामीले के भनेर पढेको थियौँ त? सफ्टवेयर भनेको के हो रे त? सफ्टवेयर चाहिँ के रहेछ त? Non physical part of computer हो। That is के त भन्दाखेरि मेड अप अफ के त? Collection of program and that makes the के त कम्प्युटर हार्डवेयर वर्क भन्नाले कम्प्युटर सफ्टवेयर भनेको के रहेछ त? कम्प्युटरको गैर भौतिक भागहरू हो है, जुन चाहिँ प्रोग्रामहरूको सङ्कलनले बनेको हुन्छ र जसले चाहिँ कम्प्युटरको हार्डवेयरलाई के गराउँछ त? काम गराउँछ हो। अब त्यस्तै गरिकन सफ्टवेयरलाई हामी के पनि भनेर चिन्छौँ भने नि कम्प्युटरको आत्मा भन्नाले सोल अफ the computer भनेर पनि चिन्छौँ है। र अब सफ्टवेयरको कुरा गर्ने हो भने यिनीहरूको टाइप्सको कुरा गर्ने हो भने सफ्टवेयरलाई चाहिँ हामीले ब्रोडली के छ भने तिनवटा types, system software, utility software र एप्लिकेसन सफ्टवेयर गरेर हामीले तिनवटा टाइप्समा चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। अब अहिले पछिल्लो समय नयाँ सिलेबसले चाहिँ के गरेको छ भने सफ्टवेयरलाई चाहिँ तिनवटा टाइप्समा क्याटेगोराइज गरेको छ। पहिला पहिलाको सिलेबसमा चाहिँ के थियो भने नि पहिलाको करिकुलममा चाहिँ सफ्टवेयर चाहिँ हामी दुईटा टाइप्स मात्र भन्थ्यौँ, सिस्टम र एप्लिकेसन, र युटिलिटी सफ्टवेयरलाई चाहिँ सिस्टम सफ्टवेयरभित्रै राखिएको थियो। त्यसैले गर्दाखेरि तपाईँहरूले कति किताबहरूमा चाहिँ टाइप्स अफ कम्प्युटर सफ्टवेयर भन्दाखेरि सिस्टम र एप्लिकेसन मात्र पनि देख्नुहुन्छ। अब खास पहिलेदेखि नै के थियो भने इन्डियातिर चाहिँ केही युनिभर्सिटीहरूले तिनवटा, कहिले दुईवटा भनेर पढाइरहन्थ्यो पहिलादेखि, र नेपालको केसमा चाहिँ दुईवटा मात्र भनेर पढाइन्थ्यो है, र युटिलिटीलाई पनि सिस्टमकै केसमा राखेर पढाइन्थ्यो स्कुलहरूमा पहिला पहिला। तर अहिले के छ भने नि अहिले हाम्रो साइन्स एन्ड टेक्नोलोजी भएको छ, विज्ञान तथा प्रविधि भन्ने विषय आएको छ, र त्यो विज्ञान तथा प्रविधि भन्ने विषयभित्र चाहिँ प्रविधिको सेक्टरभित्र चाहिँ हामी सफ्टवेयरको कुरा पढाउँछौँ विद्यालयमा। अनि त्यहाँ चाहिँ पढाउँदाखेरि के भनेर पढाउँछौँ भने त्यहाँ चाहिँ सफ्टवेयरको टाइप्स तिनवटा भनेर पढाउँछौँ। हुन त पहिलादेखि पनि हामी यही तिनवटा भनेर पहिला पनि केही केही युनिभर्सिटीहरूले चाहिँ तिनटै पढाउँथ्यो। अब अहिले त हाम्रो स्कुलको करिकुलममै तिनवटा भनेर राखिदिएपछि त सिडिसीको बुकमै तिनवटा भनेर राखेपछि अब हामीले तिनटै भनेर पढ्नुपर्छ है। ओके, अब जाउँ सफ्टवेयर कति टाइप्सको रहेछ त? तिन टाइपको रहेछ मेजर है। एउटा के रहेछ भने सिस्टम सफ्टवेयर रहेछ। यो सिस्टम सफ्टवेयरलाई के पनि भन्छ भने नि यसलाई हामी हार्डवेयर ओरिएन्टेड सफ्टवेयर पनि भन्छौँ है। सिस्टम सफ्टवेयरलाई हार्डवेयर ओरिएन्टेड पनि भन्छौँ। किन भन्दाखेरि यो सिस्टम सफ्टवेयरले के गर्छ त भन्दाखेरि कम्प्युटरको हार्डवेयरहरूलाई सञ्चालन गर्छ। यो सिस्टम सफ्टवेयरको काम भनेको के छ भने नि ओभरअल कम्प्युटरको सिस्टमलाई चाहिँ काम गर्ने, फङ्सनल बनाउने हो है। सिस्टम सफ्टवेयरले के बनाउँछ त? ओभरअल कम्प्युटरको सिस्टमलाई फङ्सनल बनाउने काम गर्छ। यसले प्रयोगकर्ताहरूको काम गर्दैन, युजर्सहरूको केही डिमान्ड छ भने युजरहरूको डिमान्ड अनुसार काम गर्दैन। यसले के गराउँछ त? युजरहरूको डिमान्ड अनुसार काम त गर्छ, तर के काम गर्छ भने कम्प्युटरको ओभरअल सिस्टमलाई फङ्सनेबल बनाउने काम गर्छ यसले है। र त्यो बाहेक अर्को छ एप्लिकेसन सफ्टवेयर। यो एप्लिकेसन सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ भने युजर ओरिएन्टेड सफ्टवेयर भन्छौँ हो। यिनीहरूलाई चाहिँ के भन्छौँ? युजर ओरिएन्टेड भन्छौँ है। मेरो यो आर लेख्ने तरिका दुई थरी छ, यो पनि आर हो, यो पनि आरै हो है। ओके, मेरो के छ भने कर्सिभ लेख्ने बानी छ, अनि कहिले कहिले कर्सिभ जान्छ, अनि होइन कर्सिभ लेख्दिनँ भनेर छुट्टै लेख्न खोज्छु होइन। त्यसले गर्दाखेरि कहिले कहिले कर्सिभ मिक्स भइदिइहाल्छ, कहिले कहिले चाहिँ फेरि छुट्टै लेख्यो भने छुट्टै हुन्छ है। भनेपछि के रहेछ भने एप्लिकेसन सफ्टवेयरलाई हामी युजर ओरिएन्टेड सफ्टवेयर भन्छौँ। किन भन्दाखेरि यस्ता सफ्टवेयरहरू भनेका चाहिँ प्रयोगकर्ताहरूको काम गर्न भनेर डिजाइन गरेको, जस्तै इक्जाम्पलको लागि वर्ड, एक्सेल, पावर पोइन्टहरू, अनि यो जुम है, हामीले अहिले चलाइरहेको जुम पनि एक प्रकारको एप्लिकेसन सफ्टवेयर हो। भनेपछि यो एप्लिकेसन सफ्टवेयरको सहायताले चाहिँ प्रयोगकर्ताहरूले काम गर्ने भए भएर यसलाई युजर ओरिएन्टेड भन्छ। यो एप्लिकेसन सफ्टवेयर चाहिँ युजरको काम गर्नलाई डिजाइन गरेको। अब यहाँ बिचमा आउँछ के त? Utility software. त्यसो भने युटिलिटी सफ्टवेयरको काम के हो भन्ने कुरा गर्दाखेरि के छ भने नि हामीलाई कम्प्युटर चलाउनलाई सिस्टम सफ्टवेयर नभई हुँदैन। सिस्टम सफ्टवेयर भएन भने कम्प्युटरको हार्डवेयर नै सञ्चालन हुँदैन अनि कम्प्युटर प्रयोग गर्नै मिल्दैन। सिस्टम सफ्टवेयरले कम्प्युटरलाई प्रयोगयोग्य बनाउँछ र कम्प्युटरमा काम गर्नु पर्यो भने चाहिँ हामीले कम्प्युटर भनेको चाहिँ आफ्नो कुनै टास्क गर्नलाई युज गर्ने हो र त्यस्ता टास्क गर्नु पर्यो भने चाहिँ हामी कम्प्युटरमा एप्लिकेसन सफ्टवेयरको सहायताले गर्ने गर्छौँ हो। अब बिचमा आयो यो युटिलिटी सफ्टवेयर। अब यो युटिलिटी सफ्टवेयरको काम के छ त भन्दाखेरि के छ भने नि हामीलाई कम्प्युटरमा युटिलिटी सफ्टवेयर भए नि हुन्छ नभए नि हुन्छ है। तर के छ भने नि भयो भने के गर्छ भने नि यसले कम्प्युटरको इफिसियन्सी बढाउँछ, जसले गर्दाखेरि हामीलाई कम्प्युटरहरूको सञ्चालन गर्नलाई सजिलो हुन्छ। यसले गर्ने भनेको के हो भने कम्प्युटरको यो विभिन्न सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरका फाइलहरू र युजरले बनाएका एप्लिकेसन सफ्टवेयरका फाइलहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने जुन एन्टिभाइरस सफ्टवेयर छ नि, यो एन्टिभाइरस सफ्टवेयर भनेको एक प्रकारको युटिलिटी सफ्टवेयर हो। त्यसले के गर्छ त भन्दाखेरि कम्प्युटरमा भएका विभिन्न फाइल्सहरूमा चाहिँ भाइरस लाग्न दिँदैन र भाइरस लागेको केसमा त्यो भाइरसलाई हटाउने काम गर्छ हो। यस्ता सफ्टवेयरहरू चाहिँ युटिलिटी सफ्टवेयरमा पर्छन् है। र अब यो सिस्टम सफ्टवेयरभित्र पनि के छ भने डिफ्रेन्ट टाइप्स छ, जस्तै operating system, device driver software र ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर भन्ने छ भने एप्लिकेसन सफ्टवेयरभित्र चाहिँ जेनरली दुईवटा टाइप छ। एउटा छ जेनरल सफ्टवेयर जुन चाहिँ सबैको लागि भनेर बनाएको, र अर्को छ कस्टमाइज सफ्टवेयर जुन चाहिँ कुनै एउटा अर्गनाइजेसन अथवा कम्पनीको विशेष काम गर्न भनेर चाहिँ बनाएको है। ओके, अब यिनीहरूको बारेमा वान बाई वान डिटेलमा जाउँ है त। अब जाउँ सबभन्दा सुरुमा के त सिस्टम सफ्टवेयर। अघि नै मैले भनिसकेँ सिस्टम सफ्टवेयर भनेको के हो त भन्दाखेरि नि यो भनेको चाहिँ it is a collection of program हो द्याट के त भन्दाखेरि that manages and supports the computer resource and its operation भन्नाले कम्प्युटरको यो चाहिँ प्रोग्रामहरूको सङ्ग्रह हो जसले चाहिँ कम्प्युटरको स्रोतहरू र के अरे सञ्चालनलाई चाहिँ के गर्दो रहेछ त व्यवस्थापन र समर्थन गर्दो रहेछ। भनेपछि कम्प्युटरको रिसोर्सेस र अपरेसनलाई चाहिँ म्यानेज र सपोर्ट गर्नलाई डिजाइन गरिएका सफ्टवेयरलाई हामी के भन्दो रहेछौँ त सिस्टम सफ्टवेयर भन्दो रहेछौँ हो। अब यो सिस्टम सफ्टवेयरका चाहिँ यो सिस्टम सफ्टवेयरको चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ र यसको भित्र के के रेस्पोन्सिबिलिटी आउँछ त भन्दाखेरि the system software is responsible for के त भन्दाखेरि एउटा रिसोर्स म्यानेजमेन्ट। रिसोर्स भन्ने बित्तिकै हार्डवेयर र सफ्टवेयर रिसोर्सहरूलाई म्यानेज गर्ने हो। त्यस्तै गरिकन मेमोरी म्यानेजमेन्ट हो, अनि फाइल म्यानेजमेन्ट, युजरले बनाएको फाइल म्यानेजमेन्ट, त्यस्तै गरिकन सिपियुमा के टास्क प्रोसेस गर्ने भनेर चाहिँ टास्क सेड्युलिङ होइन, त्यसै गरिकन सफ्टवेयर रिपेयरिङ, ल्याङ्ग्वेज ट्रान्सलेसन भन्नाले high level language to machine level language होइन, त्यस्तै गरिकन अर्को लास्टमा के छ त सिस्टम मेन्टेनेन्स। भनेपछि यस्ता विभिन्न टास्कहरूको लागि चाहिँ यिनीहरू चाहिँ यो सिस्टम सफ्टवेयर चाहिँ के छ त रेस्पोन्सिबल छ। त्यसै गरिकन सिस्टम सफ्टवेयरलाई हामी के पनि भन्छौँ त हार्डवेयर ओरिएन्टेड सफ्टवेयर भन्छौँ। किन भन्दाखेरि सिस्टम सफ्टवेयरले काम गर्ने भनेको कम्प्युटरको हार्डवेयरलाई चाहिँ सञ्चालन गरेर कम्प्युटरलाई चाहिँ प्रयोगयोग्य बनाउने हो। सिस्टम सफ्टवेयरले के गर्दो रहेछ त कम्प्युटरका सम्पूर्ण हार्डवेयरहरूलाई सञ्चालन गरेर चाहिँ युजरको लागि भनेर प्रयोगयोग्य चाहिँ बनाउने काम गर्छ। र यस्तो काम गर्नलाई सिस्टम सफ्टवेयर पनि के हुन्छ त तीन प्रकारको छ। एउटा के रहेछ त अपरेटिङ सिस्टम जसलाई हामी ओएस भन्छौँ, अर्को रहेछ डिभाइस ड्राइभर सफ्टवेयर र लास्टमा रहेछ ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। अब यहाँनिर जाउँ सबभन्दा सुरुमा अपरेटिङ सिस्टममा है। अपरेटिङ सिस्टम भनेको के हो त सिस्टम सफ्टवेयर हो भनेर भनिसक्यौँ। भनेपछि अपरेटिङ सिस्टम चाहिँ के रहेछ त सिस्टम सफ्टवेयर हो विच जसले के गर्दो रहेछ भन्दाखेरि अपरेट्स the computer hardware. भनेपछि कम्प्युटरको सबै हार्डवेयरहरूलाई चाहिँ सञ्चालन गर्दो रहेछ। भनेपछि कम्प्युटरको सबै हार्डवेयरहरूलाई सञ्चालन भन्नाले अपरेट गर्ने भए भएर यसलाई हामीले के भन्यौँ त अपरेटिङ सिस्टम भन्यौँ। र यसको खासमा रोल भनेको तिनवटा छ, तिनवटा मेजर रोल छ है। ओएस एक प्रकारको सिस्टम सफ्टवेयर हो जसको चाहिँ तिनवटा मेजर रोल छ। तिनवटा मेजर रोलमा एउटा के रहेछ त अपरेट the computer hardware, भनेपछि कम्प्युटरको हार्डवेयरहरूलाई सञ्चालन गर्ने हो। त्यो सँगसँगै अर्को भनेको क्रिएट युजर इन्टरफेस, भनेपछि कम्प्युटरलाई युजरहरूले चाहिँ कम्प्युटरलाई चलाउन भनेर एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने। जस्तै तपाईँहरूले याद गर्नुभयो होला नि, हामी डेस्कटप ल्यापटपहरू चलाउँदाखेरि विन्डोज अपरेटिङ सिस्टम चलाउँछौँ, अनि त्यो विन्डोज अपरेटिङ सिस्टम खुल्ने तरिकाहरू, त्यसमा फाइल देखाउने तरिकाहरू फरक हुन्छ होइन, एउटा हुन्छ। त्यस्तै गरिकन हामीले मोबाइल चलायौँ भने मोबाइलमा पनि फाइलहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, तर के छ भने नि मोबाइलमा चाहिँ फेरि मोबाइल खोल्ने तरिकाहरू, फाइलहरू हेर्ने तरिका अनि सफ्टवेयरहरू चलाउने तरिका फरक छ हो। किन फरक छ भन्दाखेरि त्यो कम्प्युटरमा भएको अपरेटिङ सिस्टम फरक छ अनि मोबाइलमा भएको अपरेटिङ सिस्टम फरक छ। र त्यो अपरेटिङ सिस्टम फरक हुँदाखेरि उनीहरूले के हुँदो रहेछ त फरक फरक तरिकाको के बनाएको छ त युजर इन्टरफेस। भनेपछि त्यो जुन हामीले चाहिँ कम्प्युटर चलाउने तरिका छ नि, जुन हामीले स्क्रिनमा देखेर टच गरेर अथवा माउस किबोर्ड चलाएर चलाउँछौँ नि, हो त्यो चलाउने इन्टरफेसलाई चाहिँ के भन्छ भने युजर इन्टरफेस। र यस्तो युजर इन्टरफेस कसले क्रिएट गर्दो रहेछ त अपरेटिङ सिस्टमले। र किन क्रिएट गर्छ त भन्दाखेरि सो that प्रयोगकर्ताहरूले चाहिँ कम्प्युटर चलाउन सकुन् भन्नाले कम्प्युटरको हार्डवेयरको थ्रुबाट कम्प्युटरको सञ्चालन गर्न सकुन् है। र त्यस्तै गरिकन यसले अर्को के गर्छ भने नि, यो दुई नम्बर भयो है, एक नम्बरमा हार्डवेयरहरूलाई अपरेट गर्ने रहेछ, अर्को चाहिँ त्यो हार्डवेयरहरूलाई चाहिँ सञ्चालन गर्नको लागि भनेर चाहिँ युजरहरूलाई चाहिँ इन्टरफेस दिँदा रहेछ र त्यही इन्टरफेसको थ्रुबाट युजरहरूले चाहिँ कम्प्युटरको हार्डवेयरहरूलाई चाहिँ चलाउने काम गर्दा रहेछन्।
त्यो बाहेक अब अर्को तेस्रो भनेको के छ भने नि, तेस्रो चाहिँ यो सिस्टम अपरेटिङ सिस्टमले एउटा इन्टरफेस बनाउँछ है, एउटा सरी इन्भाइरोमेन्ट बनाउँछ, जहाँनिर चाहिँ युजरहरूको चाहिँ आवश्यकता अनुसार विभिन्न एप्लिकेसन सफ्टवेयरहरूलाई चाहिँ यसले रन गर्न हेल्प गर्छ। भन्नाले अब हामीले कम्प्युटरमा कुनै पनि काम गर्नु पर्यो भने के गर्छौँ भने एप्लिकेसन सफ्टवेयर चलाउँछौँ हो। र त्यो एप्लिकेसन सफ्टवेयर चाहिँ त्यो कम्प्युटरमा रन हुनको लागि चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने र त्यसमा चाहिँ एप्लिकेसन सफ्टवेयरलाई रन गर्ने काम पनि के को रहेछ त, अपरेटिङ सिस्टमको रहेछ। जस्तै एप्लिकेसन सफ्टवेयरको इक्जाम्पलको कुरा गर्ने हो भने यही जुम पनि एक प्रकारको एप्लिकेसन सफ्टवेयर हो, जुन हामीले अहिले यो भिडियो कन्फरेन्स भन्नाले अनलाइन क्लास लिनलाई चाहिँ युज गरिरहेको है। अब यो जुम छ नि, तपाईँको कम्प्युटर अफ भएको बेलामा चल्छ? चल्दैन। तपाईँहरू डेस्कटपबाट आइरहनु भएको छ अथवा ल्यापटपबाट आइरहनु भएको छ भने तपाईँहरूले कम्प्युटरमा पहिला विन्डोज अपरेटिङ सिस्टम खोल्नु भएको छ अनि बल्ल जुम चलाउन मिलेको छ हो। त्यस्तै मोबाइलबाट आइरहनु भएको छ भने तपाईँहरूको मोबाइलमा एन्ड्रोइड अपरेटिङ सिस्टम छ होला, जुन लोड भइसकेपछि बल्ल तपाईँको मोबाइलमा के छ त, जुम खोल्न मिलेको छ। भनेपछि यस्ता अपरेटिङ सिस्टमहरूले के गर्दो रहेछ त, अर्को थर्ड नम्बरमा एउटा इन्भाइरोमेन्ट बनाउँदो रहेछ, जहाँनिर चाहिँ युजरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ विभिन्न एप्लिकेसन सफ्टवेयरहरूलाई खोलेर चाहिँ चलाउन सक्छन्। भनेपछि के रहेछ त, अपरेटिङ सिस्टमको तिनवटा रोल रहेछ मेजर हो। अपरेटिङ सिस्टम आफैमा सिस्टम सफ्टवेयर हो, जसले के गर्दो रहेछ त, कम्प्युटरको सम्पूर्ण हार्डवेयरहरूलाई अपरेट गर्दो रहेछ, भन्नाले कम्प्युटरको सम्पूर्ण हार्डवेयरहरूलाई सञ्चालन गर्दो रहेछ। दुई नम्बरमा के गर्दो रहेछ त, प्रयोगकर्तालाई कम्प्युटर चलाउनको लागि भनेर युजर इन्टरफेस चाहिँ बनाउँदो रहेछ हो। र त्यसपछि तिन नम्बरमा के गर्दो रहेछ त भन्दाखेरि युजरको काम गर्न भनेर विभिन्न एप्लिकेसन सफ्टवेयरहरूलाई चाहिँ रन गराउँदो रहेछ है। र अब यसको इक्जाम्पलको कुरा गर्ने हो भने, अपरेटिङ सिस्टमको इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै विन्डोज माइक्रोसफ्टले बनाएको अपरेटिङ सिस्टम छ, जुन चाहिँ पहिला पहिला विन्डोज 7 चलाउँथ्यौँ, त्यसपछि 8 चलायौँ, अहिले 10 र 11 छ है। त्यो बाहेक एप्पल कम्पनीले आफ्नो डेस्कटप र ल्यापटपहरूलाई बनाएको अपरेटिङ सिस्टम छ, जसलाई चाहिँ उसले म्याक ओएस भन्छ है। अनि त्यस्तै गरिकन अर्को भनेको लिनक्सको पनि अपरेटिङ सिस्टम छ, जुन हाम्रो यो आइबिएम कम्प्याटिबल पिसीहरू, जुनमा चाहिँ हामी जस्तै विन्डोज अपरेटिङ सिस्टम चलाउँछौँ नि, त्यही आइबिएम कम्प्याटिबल पिसीहरूमा चल्नको लागि भनेर बनाएको है। त्यो बाहेक एन्ड्रोइडहरू छ। एन्ड्रोइड भनेको चाहिँ ह्यान्डहेल्ड डिभाइसहरू जस्तै स्मार्टफोनहरूमा चलाउन बनाएको अपरेटिङ सिस्टम है। र एप्पलले बनाएको आफ्नो स्मार्टफोन जसलाई उसले आइफोन भन्छ, अथवा जुन उसले एप्पलले बनाएको ट्याब्लेट पिसी जसलाई उसले आइप्याड भन्छ, जस्तो आइफोन र आइप्याडहरूमा चाहिँ उसले के युज गर्छ त, आइओएस भन्ने अपरेटिङ सिस्टम युज गर्छ। भनेपछि बजारमा डिभाइसहरू अनुसार हामीले विभिन्न प्रकारका चाहिँ अपरेटिङ सिस्टमहरू चाहिँ प्रयोग गर्छौँ है। अब अर्को छ के त भन्दाखेरि डिभाइस ड्राइभर। अघि नै मैले के भने भने नि, कम्प्युटरमा सबै हार्डवेयरहरू सञ्चालन गर्ने जिम्मेवारी कसको हो त, अपरेटिङ सिस्टमको हो भन्ने भने है। तर के छ भने नि, अपरेटिङ सिस्टमहरूले हार्डवेयरहरू, कम्प्युटरमा भएका सबै हार्डवेयरहरू चलाउनलाई त्यो हार्डवेयरसँग स्पेसिफिक एउटा सफ्टवेयरको प्रयोग गर्छ, जसलाई चाहिँ के भन्छ, डिभाइस ड्राइभर सफ्टवेयर भन्छ। भन्नाले this software enables the hardware to operate with OS है। कम्प्युटरमा सबै हार्डवेयरहरूलाई चलाउने काम जिम्मेवारी चाहिँ ओएसको हो, तर ओएसले त्यो स्पेसिफिक हार्डवेयरहरूलाई चाहिँ चलाउनको लागि चाहिँ फेरि के प्रयोग गर्छ त, डिभाइस ड्राइभर सफ्टवेयरको प्रयोग गर्छ। र यो डिभाइस ड्राइभर सफ्टवेयरहरू चाहिँ के हुन्छ भने नि, डिभाइसै अनुसार फरक हुन्छ, फरक फरक डिभाइसको लागि फरक फरक डिभाइस ड्राइभर सफ्टवेयरहरू हुन्छ। अचेलतिर के छ भने नि, हामीले विन्डोज 10, 11 जस्ता चाहिँ नयाँ अपरेटिङ सिस्टमहरू इन्स्टल गर्दाखेरि प्रायः जसो सबै डिभाइस ड्राइभर सफ्टवेयरहरू चाहिँ अपरेटिङ सिस्टमसँगै आउँछ, तर केही केही डिभाइसहरूको चाहिँ डिभाइस ड्राइभर सफ्टवेयर चाहिँ यसमा आउँदैन। जस्तै तपाईँले बजारबाट प्रिन्टर किनेर ल्याउनु भयो भने है, अब त्यो प्रिन्टरलाई अब चलाउनु पऱ्यो भने तपाईँहरू कम्प्युटरमा जोड्नुहुन्छ, तर के तपाईँले नयाँ प्रिन्टर ल्याएर कम्प्युटरसँग जोड्ने बित्तिकै त्यो प्रिन्टरले चाहिँ अब प्रिन्ट निकाल्न थाल्छ त? थाल्दैन। खासमा त त्यो प्रिन्टरलाई चलाउने काम दिने जिम्मेवारी भनेको चाहिँ अपरेटिङ सिस्टमको हो, तर अपरेटिङ सिस्टमले त्यो प्रिन्टरलाई चिन्दैन, चलाउन सक्दैन। त्यही भएर हामीले के गर्छौँ भने बजारबाट कुनै पनि प्रिन्टर ल्याएपछि त्यो प्रिन्टरसँग स्पेसिफिक एउटा सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्छौँ हो, र त्यही सफ्टवेयरलाई चाहिँ के भन्छ त, डिभाइस ड्राइभर सफ्टवेयर भन्छ। र त्यो डिभाइस ड्राइभर सफ्टवेयर इन्स्टल गरिसकेपछि बल्ल अपरेटिङ सिस्टमले त्यो प्रिन्टरलाई चिन्छ र त्यो प्रिन्टरलाई चाहिँ काम गराउन सक्छ। अब प्रिन्टर पनि के छन् भने नि, कुनै क्याननको हुन्छ, कुनै ब्रदरको हुन्छ, कुनै एचपीको हुन्छ, होइन, कुनै स्यामसङको हुन्छ। भनेपछि विभिन्न कम्पनीका प्रिन्टरहरू छन्। त्यसैले गर्दाखेरि डिभाइस ड्राइभर सफ्टवेयरहरू पनि विभिन्न प्रिन्टरको फरक फरक हुन्छ। फेरि त्यही माथि के हुन्छ भने नि, अब त्यो प्रिन्टरहरू पनि स्यामसङले प्रिन्टर बनाए पनि होइन, केही ठुला प्रिन्टर बनाउँछन्, केही सामान्य साना प्रिन्टर बनाउँछन्। त्यसले गर्दाखेरि त्यो के हुन्छ भने नि एउटै डिभाइस ड्राइभर, स्यामसङको डिभाइस ड्राइभर भयो भने स्यामसङको सबै प्रिन्टर चल्छ भन्ने पनि छैन हो, अथवा क्याननको डिभाइस ड्राइभर हुँदैमा चाहिँ सबै डिभाइस चल्छ भन्ने पनि छैन। भनेपछि के हुन्छ भने नि त्यो क्याननले कुनै एउटा प्रिन्टर बनाएपछि त्यो प्रिन्टरसँग स्पेसिफिक सफ्टवेयर बनाएको हुन्छ र त्यही डिभाइस ड्राइभर सफ्टवेयर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है। भनेपछि के रहेछ भने डिभाइस ड्राइभर सफ्टवेयर भनेको के रहेछ त भन्दाखेरि अब इक्जाम्पलको कुरा गर्ने हो भने software which comes with hardware like के त printer, scanner, sound card, graphics card to run that specific hardware। भनेपछि डिभाइस ड्राइभर सफ्टवेयर भनेको चाहिँ स्पेसल टाइपको सफ्टवेयर हो जसको सहायताले चाहिँ अपरेटिङ सिस्टमहरूले डिभाइसहरू चलाउने गर्छ है। र यो डिभाइस ड्राइभर सफ्टवेयरहरू चाहिँ हार्डवेयर स्पेसिफिक हुन्छ र यिनीहरू चाहिँ कुनै एउटा पर्टिकुलर हार्डवेयरको लागि भनेर बनेको हुन्छ। र पहिला पहिला डिभाइस ड्राइभर सफ्टवेयरहरू चाहिँ के हुन्थ्यो भने नि हार्डवेयर किन्दाखेरि हार्डवेयरसँगै सिडीहरूमा चाहिँ उपलब्ध हुन्थ्यो। तर अचेलतिर इन्टरनेट टेक्नोलोजीले गर्दाखेरि चाहिँ हामीले डिभाइसहरू किन्दाखेरि त्यसमा म्यानुअल आउँछ अनि त्यो म्यानुअलमा चाहिँ के लेखेको हुन्छ, अब म्यानुअलमा चाहिँ के लेखिदिएको हुन्छ भन्दाखेरि म्यानुअलमा चाहिँ तपाईँहरूको लिङ्कहरू राखिदिएको हुन्छ अनि त्यही लिङ्कहरूमा अथवा वेबसाइटहरूको एड्रेस राखिदिएको हुन्छ। त्यही वेबसाइटमा गएर हामी चाहिँ त्यो डिभाइसको चाहिँ डिभाइस ड्राइभर सफ्टवेयरलाई डाउनलोड गरेर अनि इन्स्टल गरेर चाहिँ चलाउने गर्छौँ है। ओके, अब यो डिभाइस ड्राइभर सफ्टवेयर पछि अर्को के छ त भन्दाखेरि ल्याङ्ग्वेज प्रोसेसिङ सफ्टवेयर छ। यो ल्याङ्ग्वेज प्रोसेसिङ सफ्टवेयरले के गर्छ त भन्दाखेरि ल्याङ्ग्वेजहरूलाई ट्रान्सलेट गर्ने काम गर्छ भन्नाले use to translate a language। अब कम्प्युटरमा ल्याङ्ग्वेजको कुरा गर्ने हो भने अस्ति मैले जेनेरेसन अफ कम्प्युटर पढाउँदाखेरि 1GL, 2GL र 3GL भनेको थिएँ हो। कम्प्युटरमा नर्मली ल्याङ्ग्वेजको कुरा गर्ने हो भने तिनवटा ल्याङ्ग्वेज छ। एउटा छ के त मेसिन लेभल ल्याङ्ग्वेज, जसलाई यहाँ MLL भनेर लेखाएको छ हो। त्यस्तै गरिकन अर्को छ त के त एसेम्ब्ली ल्याङ्ग्वेज, र थर्डमा के छ त हाई लेभल ल्याङ्ग्वेज। हामीसँग कम्प्युटरमा यी तीन प्रकारका ल्याङ्ग्वेजहरू छन्, तर कम्प्युटरले डाइरेक्टली बुझ्ने भनेको के हो त MLL मात्र हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ यी ल्याङ्ग्वेज ट्रान्सलेटरहरू जस्तै एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटरको प्रयोग गरेर चाहिँ हामी ल्याङ्ग्वेजहरू चाहिँ ट्रान्सलेट गर्ने गर्छौँ। भनेपछि कम्प्युटरमा ल्याङ्ग्वेज ट्रान्सलेटर पनि कतिवटा छ त भन्दाखेरि तिनवटा रहेछ, एउटा एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटर। एसेम्बलरले के गर्छ त भन्दाखेरि नि हैन, एसेम्बलरले के गर्छ त भन्दाखेरि एसेम्ब्ली ल्याङ्ग्वेजलाई, एसेम्ब्ली भाषालाई केमा त मेसिन लेभल ल्याङ्ग्वेज MLL मा अनुवाद गर्छ। भने बाँकी रहेको कम्पाइलर र इन्टरप्रेटर, यो बोथ, यो दुईटाले कम्पाइलर र इन्टरप्रेटर दुवैले के गर्दो रहेछ त हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा भन्नाले HLL लाई MLL मा चाहिँ अनुवाद गर्दो रहेछ। भनेपछि कम्प्युटरमा ल्याङ्ग्वेज पनि तिनवटा छ, ट्रान्सलेटर पनि तिनवटा छ। तर अब एसेम्बलरले चाहिँ एसेम्ब्लीलाई मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्छ भने कम्पाइलर एन्ड इन्टरप्रेटर बोथले चाहिँ के गर्दो रहेछ त यो बोथले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दो रहेछ। तर के छ भने नि कम्पाइलर र इन्टरप्रेटरको ट्रान्सलेट गर्ने तरिका चाहिँ फरक छ है। इन्टरप्रेटरले के गर्छ भने लाइन बाई लाइन ट्रान्सलेट गर्छ भने कम्पाइलरले चाहिँ पछि लास्टमा एज अ होल ट्रान्सलेट गर्छ हो। तपाईँहरूलाई यहाँ इन्टरप्रेटर बाहेक अन्त इन्टरप्रेटर भन्यो भने के बुझ्नुहुन्छ भन्दाखेरि अर्को मिनिङ भनेको यसको के हुन्छ भने दोभाषे भन्ने हुन्छ। जस्तै तपाईँहरूको यहाँनिर अब कोही तपाईँहरू कुनै कार्यक्रममा जानुभयो, त्यहाँनिर स्पेनिस व्यक्ति आयो जसले चाहिँ स्पेनिसमा भाषण गर्यो अरे हो। अब तपाईँहरूले स्पेनिस बुझ्नुहुन्छ त? बुझ्नुहुन्न। त्यहाँ छेउमा को हुन्छ त एउटा इन्टरप्रेटर भन्ने मान्छे हुन्छ। त्यसले के गर्छ भने त्यो स्पेनिस व्यक्तिले एउटा स्पेनिसमा एउटा सेन्टेन्स अथवा एउटा वाक्य बोल्ने बित्तिकै के गरिदिन्छ त उसले ट्याक्क नेपालीमा ट्रान्सलेट गरेर भनिदिन्छ अनि तपाईँहरूले बुझ्नुहुन्छ। भनेपछि यो इन्टरप्रेटरले के गर्दो रहेछ भने यसले मेसिन लेभल ल्याङ्ग्वेजलाई हाई लेभल के अरे हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट त गर्छ, तर यसले के गर्दो रहेछ त त्यो दोभाषेको जस्तै लाइन बाई लाइन ट्रान्सलेट गर्दो रहेछ। भने यो कम्पाइल गर्नु भनेको चाहिँ अनुवाद गर्नु भन्ने बुझिन्छ र यो कम्पाइलरले चाहिँ के गर्छ भने नि लाइन बाई लाइन होइन, यसले चाहिँ लास्टमा एकैचोटि चाहिँ ट्रान्सलेट गर्दो रहेछ है। ओके, भनेपछि हामीले थाहा पाउनु पर्ने यति नै हो। कहिले कहिले कम्प्युटरमा सोधिदिन्छ कि यो एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटरको सम्बन्धित चाहिँ क्वेसन आइदिन्छ, त्यही भएर हामीले पढ्नु परेको हो, नत्र भने यति उसमा चाहिँ पढ्न नपढे पनि हुन्थ्यो। तर कहिले कहिले कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलरको क्वेसन सोध्छ र त्यही भएर चाहिँ हामीले पढ्नु परेको है। ओके, अब जाउँ, हामीले सिस्टम सफ्टवेयर सक्यौँ, हामीले अपरेटिङ सिस्टम पनि पढ्यौँ, डिभाइस ड्राइभर पनि पढ्यौँ, ल्याङ्ग्वेज प्रोसेसिङ पनि पढ्यौँ है। अब जाउँ अर्को के छ त भन्दाखेरि युटिलिटी सफ्टवेयरमा। मैले अघि नै भने युटिलिटी सफ्टवेयर चाहिँ के हो त भन्दाखेरि नि यो सफ्टवेयर भनेको के को लागि युज हुन्छ त, it is use to के त भन्दाखेरि manage data files and program in the computer। भनेपछि कम्प्युटरमा भएका विभिन्न प्रोग्राम र डेटा फाइलहरूलाई चाहिँ म्यानेज गर्न भनेर युज गर्ने सफ्टवेयर हो युटिलिटी सफ्टवेयर।
यसको इक्जाम्पल अघि नै मैले भनेको थिएँ एउटा, के भनेको थिएँ त? एन्टिभाइरस। अब यसका धेरै इक्जाम्पल्सहरू छन्, जसमध्ये एउटा चाहिँ के पर्छ त? एन्टिभाइरस। यो एन्टिभाइरस भनेको एक प्रकारको युटिलिटी सफ्टवेयर हो र यसले के गर्छ त भन्दाखेरि यसले प्रयोगकर्ताको पनि काम गर्दैन, यसले कम्प्युटरको हार्डवेयरहरूसँग पनि काम गर्दैन। यसले के गर्छ त भन्दाखेरि ती कम्प्युटरको सिस्टम फाइलहरू अथवा कम्प्युटरको एप्लिकेसन प्रोग्रामका फाइलहरू अथवा एप्लिकेसन प्रोग्रामले बनाएका डेटा फाइलहरूलाई चाहिँ म्यानेज गर्ने भन्नाले चाहिँ तिनीहरूमा भाइरस लाग्न नदिने चाहिँ यसले काम गर्छ है। र यदि भाइरस लागेको रहेछ भने त्यो पत्ता लगाउने र त्यसलाई रिमुभ गर्ने काम चाहिँ एन्टिभाइरस सफ्टवेयरले गर्छ। त्यस्तै गरिकन अर्को यहाँ छ डिस्क क्लिनअप। अघि नै एकजनाले क्याच फाइल भनिरहनु भएको थियो नि ऱ्यामको, हो। के हुन्छ भने नि ऱ्याममा चाहिँ केही क्याचहरू चाहिँ बसिरहेको हुन्छ, क्याच फाइलहरू बसिरहेको हुन्छ हो। र त्यो क्याच फाइलले चाहिँ अन्नेसरी मेमोरीहरू अकुपाई गर्न थाल्यो भने कम्प्युटर्सले के गर्छ त? भर्चुअल मेमोरी बनाउनुतिर लाग्छ र कम्प्युटर स्लो हुन्छ। र त्यो केस नआओस् भनेर चाहिँ हामी कम्प्युटरमा के युज गर्छौँ भने डिस्क क्लिनअप जस्ता सफ्टवेयरहरू युज गर्छौँ। र यसले के गर्छ भने ऱ्याममा भएका र अनयुज्ड प्रोग्रामहरूलाई चाहिँ डिटेक्ट गरेर तिनीहरूलाई क्लिन डिलिट गर्ने काम गर्छ, जसले गर्दाखेरि ऱ्याममा चाहिँ स्पेस बढ्छ। र ऱ्याममा चाहिँ स्पेस बढेपछि ऱ्यामको स्पेस बढ्ने होइन कि ऱ्याममा अकुपाई भएको स्पेसलाई चाहिँ घटाएर युजेबल स्पेस बढाउँछ, जसले गर्दाखेरि कम्प्युटरले चाहिँ भर्चुअल मेमोरी बनाउने केस आउँदैन र कम्प्युटर चाहिँ फास्ट हुन्छ। त्यो बाहेक अर्को छ यहाँ डिस्क डिफ्रेगमेन्टेसन है। यसले के गर्छ भने नि हामीले कम्प्युटर चलाउँदै जाने क्रममा चाहिँ कम्प्युटरको हार्ड डिस्कहरूमा चाहिँ फाइलहरू छरिएर बस्न थाल्छ है, जसले गर्दाखेरि कहिले कहिले हामीलाई त्यो प्रोग्रामहरू चलाउँदाखेरि त्योसँग सम्बन्धित फाइलहरू हार्ड डिस्कमा छरिएको भएर तिनीहरूलाई खोल्नलाई समय लाग्छ। र यो डिस्क डिफ्रेगमेन्टेसन सफ्टवेयरले के गर्छ भने नि एउटै प्रोग्रामसँग रिलेटेड डिफ्रेन्ट फाइल्सहरू अथवा प्रोग्राम फाइलहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ राख्छ, जसले गर्दाखेरि कम्प्युटरमा त्यो प्रोग्रामहरू खोल्दाखेरि अथवा चलाउँदाखेरि चाहिँ अन्य फाइलहरू खोल्नलाई चाहिँ एसेस टाइम घटाउँछ र कम्प्युटरमा चाहिँ त्यो फाइलहरू फास्ट खुल्ने बनाउँछ। त्यो बाहेक हामीसँग अर्को भनेको फाइल कम्प्रेसन सफ्टवेयरहरू हुन्छ है। यो फाइल कम्प्रेसरले के गर्छ त भन्दाखेरि मल्टिपल फाइलहरूलाई चाहिँ कम्प्रेस गरेर चाहिँ एउटै फाइल बनाउँछ र त्यस्तो एउटै फाइलको पनि साइजहरू चाहिँ के गर्छ त घटाउने काम गर्छ, जसले गर्दाखेरि कम्प्युटरमा चाहिँ स्टोरेज डिभाइसमा कम मेमोरी चाहिँ लाग्छ। त्यो बाहेक हामीसँग डिफ्रेन्ट इन्क्रिप्सन एन्ड डिक्रिप्सन सफ्टवेयरहरू हुन्छ, जसले के गर्छ भने कम्प्युटरमा भएका फोल्डरहरूमा अथवा डिफ्रेन्ट फाइलहरूमा चाहिँ पासवर्ड राखेर चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ एलाउ गर्छ है। भनेपछि यस्ता विभिन्न सफ्टवेयरहरू रहेछन्। यी सबै सफ्टवेयरहरू के रहेछन् त? युटिलिटी सफ्टवेयर रहेछन्। र युटिलिटी सफ्टवेयरले के गर्दो रहेछ त भन्दाखेरि कम्प्युटरमा भएका विभिन्न डेटा र प्रोग्राम फाइलहरूलाई के गर्दो रहेछ? म्यानेज गर्ने काम गर्दो रहेछ। र युटिलिटी सफ्टवेयर बिना कम्प्युटर चल्छ कि चल्दैन भन्दाखेरि चल्छ हो। तर के छ भने नि युटिलिटी सफ्टवेयर भयो भने के गर्दो रहेछ त भन्दाखेरि यसले कम्प्युटरको रिसोर्सहरूलाई म्यानेज गरेर कम्प्युटरको इफिसियन्सी बढाइदिँदो रहेछ हो, जसले गर्दाखेरि कम्प्युटरलाई चाहिँ सञ्चालन गर्नलाई सजिलो हुन्छ। जस्तै गरिकन एन्टिभाइरस सफ्टवेयरहरूले के गर्छ त भन्दाखेरि कम्प्युटरमा चाहिँ भाइरसहरू लाग्ने रिस्कलाई घटाइदिन्छ, जसले गर्दाखेरि हामी भरपर्दो र आनन्द तरिकाले कम्प्युटर चलाउन सक्छौँ हो। यस्तो कामको लागि चाहिँ के युज हुँदो रहेछ? Utility software. हाम्रो क्लास 9:30 बजीसम्म हुन्छ है। ओके, अब जाउँ लास्ट सफ्टवेयर छ, लास्ट टाइपको सफ्टवेयर छ, के हो त? एप्लिकेसन सफ्टवेयर हो। अघि नै हामीले पढिसक्यौँ एप्लिकेसन सफ्टवेयर भनेको के हो त भन्दाखेरि नि software design to solve the specific purpose of the user भन्नाले कम्प्युटरमा चाहिँ प्रयोगकर्ताहरूको काम गर्न मिलोस् भनेर हो, प्रयोगकर्ताहरूको काम गर्न मिलोस् भनेर डिजाइन गरेको सफ्टवेयरलाई हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ। भन्नाले through this type of software user perform their task in the computer. भनेपछि हामी प्रयोगकर्ताहरूले कम्प्युटरमा कुनै काम गर्नु पर्यो, जस्तै हामीलाई चिठी पत्र रिपोर्टहरू टाइपिङ गर्नु पर्यो, हामी के युज गर्छौँ? एमएस वर्ड, त्यो भनेको एप्लिकेसन सफ्टवेयर। हामीलाई कुनै वेबसाइट खोल्नु पर्यो, कुन प्रयोग गर्छौँ? ब्राउजर होइन, गुगल क्रोम जस्ता ब्राउजर सफ्टवेयर चलाउँछौँ, त्यो के हो त? Application software. हामीलाई हिसाब किताब गर्नु पर्यो, के गर्छौँ? एक्सेल चलाउँछौँ, त्यो के हो त? Application software. भनेपछि प्रयोगकर्ताहरूले कम्प्युटरमा आफ्नो काम गर्नलाई चाहिँ के को प्रयोग गर्दा रहेछन् त? यस्ता एप्लिकेसन सफ्टवेयरको प्रयोग गर्दा रहेछन्। त्यही भएर यो एप्लिकेसन सफ्टवेयरलाई के पनि भनिँदो रहेछ त? युजर ओरिएन्टेड सफ्टवेयर पनि भनिन्छ है। र यो एप्लिकेसन सफ्टवेयरलाई सर्ट फर्ममा के भनिन्छ त? एपिपिएस, एप्स भनिन्छ। यो एप्स भनेको के? हामी अचेलतिर के भन्छौँ? मोबाइलमा एप्स हाल्ने भन्छौँ नि होइन। त्यो एप्स भनेको के हो त?
Short form for application software है। यो एप्स भनेको चाहिँ एप्लिकेसन सफ्टवेयरको चाहिँ सर्ट फर्म हो है। र एप्लिकेसन सफ्टवेयरको कुरा भन्नाले एप्सको टाइप्सको कुरा गर्ने हो भने एप्सहरू चाहिँ कति हुँदो रहेछ, दुई टाइप्सको हो। के के हुँदो रहेछ भने एउटा हुँदो रहेछ जेनरल है, र यो जेनरल सफ्टवेयरहरू चाहिँ ग्रुप फर्ममा पनि आउँछ, त्यसले गर्दाखेरि यिनीहरूलाई प्याकेज सफ्टवेयर पनि भनिन्छ भने अर्को हुन्छ के त भन्दाखेरि कस्टमाइज। र यो कस्टमाइज सफ्टवेयरहरू चाहिँ के छ भने नि कुनै एउटा सफ्टवेयर कम्पनीलाई आफ्नो रिक्वायरमेन्ट अनुसार अर्डर गरेर बनाउनु पर्ने हुन्छ, त्यसैले यसलाई के पनि भन्छ, टेलर सफ्टवेयर पनि भन्छ है। कतिजनाले चाहिँ यहाँ टेलर भन्ने बित्तिकै के सम्झिनुहुन्छ भने लुगा सिलाउन जाने ठाउँ भन्ने सोच्नुहुन्छ। खासमा टेलर भनेको लुगा सिलाउने ठाउँ होइन, तर के छ भने नि टेलरमा हामी के गर्छौँ त भन्दाखेरि हामी गएर आफ्नो नाप दिएर आफ्नो नाप अनुसारको चाहिँ कपडा सिलाएर कपडा चाहिँ अर्डर गर्छौँ, त्यही भएर त्यसलाई के भनेको टेलर। त्यस्तै गरिकन कम्प्युटरमा पनि के हुन्छ त भन्दाखेरि कुनै एउटा सफ्टवेयर कम्पनी कहाँ गएर है हाम्रो आवश्यकता अनुसार हामीले हाम्रो लागि सफ्टवेयर बनाइदेऊ भनेर अर्डर गर्यो भने चाहिँ त्यो सफ्टवेयरलाई पनि के भन्दो रहेछ त, टेलर सफ्टवेयर भन्दो रहेछ है। लास्ट टपिकमा छौँ यो एप्लिकेसन सफ्टवेयरको, यो पार्ट सकेर चाहिँ आज क्लास लिभ गरौँला है। ओके, धेरैमा 2 मिनटभन्दा लाग्दैन। ओके, अब जाउँ सफ्टवेयर एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयरको फर्स्ट टाइप छ के त, जेनरल सफ्टवेयर हो। अब के छ भने नि यस प्रकारका सफ्टवेयरहरू चाहिँ के छ भने नि समग्र सङ्गठनहरू र व्यक्तिहरूको सामान्य आवश्यकताहरूलाई समाधान गर्न डिजाइन गरिएको हो। भनेपछि के छ भने नि यो जेनरल सफ्टवेयर भनेको चाहिँ सबैको लागि भनेर हो, जेनरली सबै युजर्सहरूको लागि हो, सबै युजर्सहरूको लागि अथवा सबै अफिसहरूको लागि होइन, आफ्ना सामान्य कामहरूलाई चाहिँ होइन गर्न मिलोस् भनेर डिजाइन गरेको सफ्टवेयरलाई चाहिँ हामी जेनरल सफ्टवेयर भन्दो रहेछौँ। जस्तै इक्जाम्पलमा कुरा गर्ने भने वर्ड, एक्सेल र पावर पोइन्टको कुरा हेरौँ हो। वर्ड, एक्सेल, पावर पोइन्ट र ब्राउजर सफ्टवेयरको कुरा हेरौँ। यो वर्ड, एक्सेल, पावर पोइन्ट र इन्टरनेट ब्राउजर सफ्टवेयर कहाँ युज हुँदैन, सबै ठाउँमा हुन्छ है। विद्यालयमा हामी वर्ड, एक्सेल, पावर पोइन्टहरूको के गर्छौँ, प्रश्नपत्र निर्माण गर्न, मार्कसिटहरू बनाउन, कक्षा कोठामा अध्यापन गर्न युज गर्छौँ हो। त्यस्तै गरिकन ब्याङ्कहरूमा के हुन्छ, रिपोर्ट, चिठीपत्रहरू बनाउन हो, ब्याङ्कमा हिसाब किताब गर्नलाई एक्सेलको प्रयोग हुन्छ। अनि त्यस्तै गरिकन त्यहाँ मिटिङहरूमा चाहिँ आइडियाहरू सेयरिङ गर्नु पऱ्यो भने पावर पोइन्टको काम हुन्छ। भनेपछि एभ्री अफिस, एभ्री सेक्टरमा के हुन्छ त भन्दाखेरि नि वर्ड, एक्सेल र पावर पोइन्टहरूको प्रयोग हुन्छ। भनेपछि त्यही भएर चाहिँ यस्ता सफ्टवेयरलाई के भन्यो त, जेनरल सफ्टवेयर भन्यो। र जेनरल सफ्टवेयरहरू नर्मली के हुन्छ भने नि पहिले बनेका हुन्छन्, पहिले कुनै सफ्टवेयर कम्पनी अथवा कुनै प्रोग्रामरहरूले चाहिँ यस्ता जेनरल सफ्टवेयरहरू पहिले बनाएका हुन्छन् र यिनीहरूलाई चाहिँ केही जेनरल सफ्टवेयरहरू चाहिँ मार्केटमा बेच्नलाई राखेका हुन्छ, जसलाई चाहिँ हामी गएर पैसा तिरेर किनेर ल्याएर चलाउन सक्छौँ भने अथवा अनलाइनबाट पेमेन्ट गरेर इन्टरनेटबाट डाउनलोड गरेर चलाउन सक्छौँ भने केही सफ्टवेयरहरू चाहिँ फ्री अफ कस्टका हुन्छन्, जसलाई चाहिँ हामी इन्टरनेटबाट फ्रीमा डाउनलोड गरेर चलाउन सक्छौँ है। भनेपछि यो जेनरल सफ्टवेयरहरू चाहिँ सबैको लागि भनेर बनाएको हुन्छ र यो पहिल्यै डिजाइन गरिएको हुन्छ र यसलाई सजिलैसँग चाहिँ हामीले इन्टरनेटबाट फ्रीमा अथवा पैसा तिरेर डाउनलोड गरेर पर्चेस गरेर चाहिँ चलाउन सक्छौँ। र यी जेनरल सफ्टवेयरहरू चाहिँ के छन् भने नि केही केही जेनरल सफ्टवेयरहरू चाहिँ के छन् भने ग्रुप फर्ममा उपलब्ध हुन्छन्, त्यसैले गर्दाखेरि यिनीहरूलाई के पनि भन्छन् त, प्याकेज सफ्टवेयर पनि भन्छन्। भन्नाले के रहेछ भने केही यस प्रकारका सफ्टवेयरहरू चाहिँ समूहमा उपलब्ध हुन्छन्, त्यसैले यिनीहरूलाई के पनि भनिन्छ अरे, प्याकेज सफ्टवेयर। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने तपाईँहरूलाई वर्ड, एक्सेल, पावर पोइन्ट चलाउनु पर्यो भने हो, यस्ता वर्ड, एक्सेल र पावर पोइन्ट चलाउनु पर्यो भने के तपाईँहरू छुट्टा छुट्टै डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ त? होइन। हामी के गर्छौँ त, हामी कम्प्युटरमा माइक्रोसफ्ट अफिस प्याकेज हो अथवा सर्ट फर्ममा एमएस अफिस प्याक भन्ने सफ्टवेयर इन्स्टल गर्छौँ हो। र त्यो एमएस अफिस प्याक इन्स्टल गरिसकेपछि के हुन्छ त, अटोमेटिकली हाम्रोमा चाहिँ कम्प्युटरमा वर्ड, एक्सेल र पावर पोइन्टहरू चाहिँ इन्स्टल हुन्छ र हामीले एकैचोटि चाहिँ चलाउन मिल्छ। भनेपछि यसरी यो ग्रुप फर्ममा आउने भए भएर यिनीहरूलाई चाहिँ के पनि भन्दो रहेछ त, यो ग्रुप फर्ममा आएका जेनरल सफ्टवेयरहरूलाई हामी के पनि भन्छौँ त, प्याकेज सफ्टवेयर पनि भन्छौँ है। यो बाहेक माइक्रोसफ्टको मात्र होइन, गुगलको पनि अफिस प्याकेज छ, जसलाई चाहिँ पहिला पहिला उसले गुगल वर्क स्पेस भन्थ्यो भने अचेल गुगल सुट भन्छ, जसभित्र चाहिँ Google Docs, Google Sheets, Google Slides, Google फर्म्सहरू हुन्छ है। त्यस्तै गरिकन लिब्रा अफिस भन्ने छ, तपाईँहरूले मोबाइलमा चलाउनु भएको डब्लुपिएस अफिस होला होइन, यस्ता विभिन्न चाहिँ सफ्टवेयरहरू पनि छन्। त्यो बाहेक अब लास्टमा अर्को भनेको के छ त भन्दाखेरि कस्टमाइज सफ्टवेयर है। यो कस्टमाइज सफ्टवेयरलाई हामी के पनि भन्छौँ त, टेलर सफ्टवेयर पनि भन्छौँ। अब यो कस्टमाइज सफ्टवेयर भनेको कस्तो सफ्टवेयर त भन्दाखेरि design to solve the specific requirement of organization or individual भन्नाले कुनै यस प्रकारको सफ्टवेयरहरू चाहिँ कुनै सङ्गठन अथवा व्यक्तिहरूको चाहिँ विशिष्ट आवश्यकताहरूलाई चाहिँ समाधान गर्न भनेर डिजाइन गरिएको सफ्टवेयर हो। भनेपछि यो सफ्टवेयर चाहिँ के हुन्छ भने नि यस्ता कस्टमाइज सफ्टवेयरहरू चाहिँ बजारमा सजिलै उपलब्ध हुँदैन है। This type of software are not readily available in the market है। So need to order software development companies To build them. भनेपछि यस्ता सफ्टवेयरहरू चाहिँ के गर्नुपर्छ भने नि कुनै एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई गएर अर्डर गरेर बनाउनु पर्ने हुन्छ। जेनरल सफ्टवेयरहरू के हुन्छ भने नि पहिले नै प्रिपेयर गरेर हुन्छ, मार्केटमा उपलब्ध हुन्छ, हामी पैसा तिरेर अथवा फ्रीमा डाउनलोड गरेर चाहिँ चलाउन सक्छौँ। तर यस्ता कस्टमाइज सफ्टवेयरहरू चाहिँ पहिले मार्केटमा हुँदैन। यस्ता सफ्टवेयरहरू चाहिँ के गर्नुपर्छ, हामीले कुनै सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई गएर आफ्नो रिक्वायरमेन्टहरू भनेर अर्डर गरेर बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यो कस्टमाइज सफ्टवेयरलाई चाहिँ के पनि भन्छ त, टेलर सफ्टवेयर पनि भन्छ। र किन कस्टमाइज भन्यो भन्दाखेरि चाहिँ आफ्नो स्पेसल रिक्वायरमेन्ट अनुसार डिजाइन गरेर हो, आफ्नो विशिष्ट काम गर्न भनेर डिजाइन गरेको सफ्टवेयर भएर यसलाई कस्टमाइज सफ्टवेयर भन्यो है। जस्तै कुरा गर्ने हो भने software used in different organization which are made for के त पर्टिकुलर अर्गनाइजेसन ओन्ली भन्नाले कस्टमाइज सफ्टवेयर भनेको कस्तो सफ्टवेयर त भन्दाखेरि कुनै अर्गनाइजेसनहरूले आफ्नै पर्पोज आफ्नै कामको लागि भनेर डिजाइन गरेको सफ्टवेयर। जस्तै के त इन के त स्कुल्स, ब्याङ्क्स एन्ड हस्पिटल। के हुन्छ भने नि स्कुलहरूले पनि आफ्नै स्कुलको लागि भनेर सफ्टवेयर बनाएको हुन्छ है, र त्यो सफ्टवेयर ब्याङ्क हस्पिटलहरूमा काम लाग्छ त? लाग्दैन। ब्याङ्कहरूले नि ब्याङ्किङको ट्रान्जेक्सनहरू काम गर्न भनेर सफ्टवेयर बनाएका हुन्छन्, अनि त्यो सफ्टवेयर अन्त काम लाग्छ त? लाग्दैन। त्यस्तै गरिकन हस्पिटलहरूको पनि आफ्नै सफ्टवेयर हुन्छ जुन पेसेन्टहरूको रेकर्ड मेन्टेन गर्नुदेखि लिएर विभिन्न प्रयोजनको लागि युज हुन्छ, र त्यो हस्पिटलको सफ्टवेयर अन्त स्कुलमा काम लाग्छ त? लाग्दैन। भनेपछि यस्ता सफ्टवेयरहरूलाई हामी के भन्दो रहेछौँ त? कस्टमाइज सफ्टवेयर भन्दो रहेछौँ। र इक्जाम्पलको कुरा गर्ने हो भने जुन हामीले आइएमआइएसको बारेमा पढ्ने बाँकी छ, र यो आइएमआइएस चाहिँ के हो त भन्दाखेरि यो एक प्रकारको के हो त? कस्टमाइज सफ्टवेयर हो। किन भन्दाखेरि यो अरूलाई काम छ त? छैन। यो स्कुलहरूसँग सम्बन्धित शैक्षिक तथ्याङ्कहरूलाई सङ्कलन गर्न भनेर र शैक्षिक तथ्याङ्कहरू सङ्कलन र व्यवस्थापन गर्न भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्माण गरेको सफ्टवेयर हो यो है। ओके, अब यसको बारेमा पनि पढ्न बाँकी छ, त्यो आउँदैछ है। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भन्ने छ, त्यहाँनिर चाहिँ हामी यो कुरा पढ्छौँ। ओके, आजलाई हामी यति नै राखौँ है त। ओके, यहाँ कसैले केही सोध्दै हुनुहुन्थ्यो? ओके, एमएस वर्डमा कति जुम गर्न मिल्छ भन्नुभएको छ? 400%। क्लास सकिसकेको छ। एकजनाले यहाँ क्वेसन राख्नु भएको छ, which items appears dimly behind the main body text?